भयो होला हेर्नु। पहिला त्यो फोटो पहिला हेरेर याद गर्नु। हो त नि, भयो त बाबा यसरी बेइज्जत गर्नु आफूले चाहिँ हेर न। काम चलाउँछ नि, काम त त्यही गर्ने है, जसरी पनि है।
अनि
गाडी खुलिसकेको छ।
हेर्ने बिस हान्ने
यहाँ अब चाहिँ दुर्गा प्रसाई निस्किने क्रममा हुनुहुन्छ।
आयो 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 आयो।
गाडी हामीले
दर्शकबिनहरू, दुर्गा प्रसाई अब चाहिँ आउँदै हुनुहुन्छ। दर्शकबिनहरू, गेट खुलिसकेको छ। दर्शकबिनहरू, अब दुर्गा प्रसाई चाहिँ रिहाई हुँदै हुनुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, गेट खुलिसकेको छ। दर्शकबिनहरू, गेट खुलिसकेको छ, आउँदैछ दर्शकबिनहरू।
दुर्गा प्रसाईको यहाँबाट निकाल्ने बेला कार्य जारी छ।
दुर्गा प्रसाई सायद
हेर्न सक्नुहुन्छ यति बेला गाडीहरू निस्किने क्रममा दुर्गा प्रसाईलाई यति बेला दिल्ली बजार कारागारबाट निकालेर लगिँदैछ।
निकालिएको छ। दर्शकबिनहरू, दुर्गा प्रसाई चाहिँ निस्किनु हुन्छ।
कहाँ लाने निश्चित छैन, लाने हो या
उहाँसँग चाहिँ
सम्भव दुर्गा प्रसाईको गाडी
सिआइडीमा लाने हो थाहा छैन। दृश्य देखाउ यति बेला
दुर्गा प्रसाई दर्शकबिनहरू तपाईँले देख्न सक्नुहुन्छ।
दुर्गा प्रसाईले यति बेला
दुर्गा प्रसाई गइसक्नु भएको छ। उहाँले हात हल्लाएर दुर्गा प्रसाई रिहाई भइसक्नु भएको छ है।
हात हल्लाउँदै नमस्कार गर्दै दुर्गा प्रसाई यति बेला निस्किने क्रममा
दर्शकबिनहरू हेर्न सक्नुहुन्छ यो भिडलाई।
जाउनु अगाडि यति बेला दिल्ली बजार कारागारबाट दुर्गा प्रसाई
तपाईँ नगरे फेरि मलाई बजाउन लान्छ अघि। दर्शकबिनहरू, दुर्गा प्रसाई गइसक्नु भयो। दुर्गा प्रसाई गइसक्नु दर्शकबिनहरू, दुर्गा प्रसाई अब रिहाई भइसक्नु भएको छ। दर्शकबिनहरू, अब हामी पनि आजको लाइभबाट यति नै बिदा हुन चाहन्छु। दर्शकबिनहरू, तपाईँहरूलाई कस्तो लाग्यो कृपया हाम्रो लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। दर्शकबिनहरू, अब हामी फेरि पनि नयाँ रिपोर्टिङको साथ तपाईँहरूमाझ उपस्थित हुनेछु भन्दै फेरि पनि अनि म बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद सबैजनालाई। दर्शकबिनहरू हेर्ने
नहल्लाउनु त सबैजनाले ल।
दर्शकबिनहरू है, ओके।
सबै मिलाएर कसले पछाडि जाउँ।
दर्शकबिनहरू, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ दुर्गा प्रसाई रिहाई हुँदैछन्, अर्थात् छुट्दैछन्। अहिले चाहिँ हामी दिल्ली बजारको चार खालमा छौँ। यहाँबाट चाहिँ केही समयपछि दुर्गा प्रसाई चाहिँ रिहाई हुनेवाला छ। यहाँ पछाडि, मेरो पछाडि देख्न सक्नुहुन्छ, एकदमै ठुलो क्राउड छ र सुरक्षाकर्मी पनि त्यस्तिकै खटिरहेका छन् र दुर्गा प्रसाईका समर्थकहरू पनि यहाँ दुर्गा प्रसाईलाई हेर्न भनेर पनि यहाँ आएको अवस्था छ। आउनुहोस्, म यहाँका दुर्गा प्रसाईका समर्थकहरूलाई केही कुरा सोध्नेछु। उहाँहरूको के छ, उहाँहरूले दुर्गा प्रसाई छुटिसकेपछि के हुन्छ, यो कुरा अब कस्तो के हुँदैछ भन्ने कुराहरू म देखाउँछु। एकछिन आउनुहोस् म दर्शकहरू
हामी राष्ट्र राष्ट्रियता धर्म पहिचानसँग जोडिएर हामी धेरै मान्छे बसेको
शीर्षस्थ मैहु राजावादी भन्ने नेताहरूले बोल्दिएन, बोलेका थिएनन्।
मिलीमा राख्नु, तपाईँ
आज पाटन उच्च अदालतले सफाई दिएको छ। यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
धेरै नहल्लाउन क्यामेरा
नेताहरूले नबोल्दै गर्दा, अदालतले सफाई दिँदै गर्दा कस्तो हुँदो रहेछ, कस्तो अनुभव हुँदो रहेछ?
होइन। राष्ट्रवादीहरूको जस्तो राजेन्द्र लिङ्गदेनहरू, कमल थापाहरू, जस्तो धवल शमशेरहरू र सबै छन् नि, यी नेताहरू भनेको कस्ता भन्दाखेरि नि दुर्गा प्रसाई र राजेन्द्र लिङ्गदेनहरू अलिकति फरक पाठ छ। एउटा पाठ कसरी भन्छु भने, म राष्ट्रवादीको, म राजावादी हुँ, म देशभक्त हुँ, म देशप्रेमी हुँ, तर यो व्यवस्था फेर्नको लागि भनेको राजा बोक्ने कसले भन्दाखेरि दुर्गा प्रसाईले। अबको नेतृत्व भनेको दुर्गा प्रसाई बाहेक अरूले कसैले गर्न सक्दैन। लिङ्गदेनले पनि सक्नुहुन्न। आज चुनौती नै हो यो।
राजावादी असली राजावादी हुने दुर्गा प्रसाई नै हुन्।
असली होइन, हामी सबै असली हौँ। हामी राष्ट्र, राष्ट्रियता, धर्म पहिचानसँग जोडिएर काठमाडौँ, भक्तपुर, ललितपुरका तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू हामी गुठी बचाउने हो, धर्म बचाउने हो, पशुपतिनाथलाई बचाउने हो। यसकै विरुद्धमा आज दुर्गा प्रसाईले उठाएको मुद्दा जे भनेको छ सबै कुरो मिल्दै आइसकेको छ। ब्याङ्क, लघुवित्त, सहकारी फाइनेन्समा उठाइएका आम नेपाली जनता, पीडित जनताहरूलाई आज के भने हामीले मलमपट्टि लगाउने को भन्दाखेरि दुर्गा प्रसाईले नै हो। दुर्गा प्रसाईले गरेको कामलाई आज हामी साथ दिएर म एउटा सेनाको एउटा च्यानल अफ कमान्डको एउटा सेनाको एउटा सिपाही पनि चिप, चिप पनि सिपाही भने जस्तै मलाई मेरो देशको माया छ र धर्मको माया छ। र अहिले आज दुर्गा प्रसाई छुट्दै हुनुहुन्छ, उहाँको लागि सम्मानको लागि पनि हामी 78 दिन जेल बसेर आउने म पनि हुँ।
अलिक
अब के हुन्छ सडकमा? अब कस्तो खालको माहौल देखिएला प्रसाई बाहिर आउँदै?
होइन, माहौल त अब यसै देख्छ उसै देख्छन्, यिनीहरू धुर्मुराइसके। गणतन्त्रको जगको जुन छ नि, गएको जगहरूको जुन रुखको हाँगाहरू छ नि, जराहरू छ नि, काटिँदै गइसकेको छ। अहिले गणतन्त्र फिल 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 फिल। अहिले यति बेला श्री 5 महारथीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारलाई राजगद्दीमा बसाउने हो एक। दोस्रो कुरो, मृगेन्द्र वीरविक्रम शाहदेव सरकारलाई अहिले जुम्लामा जाँदाखेरि एउटा फोटो स्टार्ट गर्दाखेरि एउटा भिजुअल खिचेर हाल्दाखेरि माओवादीका सांसद एकजना महिला हुनुहुन्थ्यो श्री, उहाँ भनेको चाहिँ समानुपातिकबाट चाहिँ आउनुभएको रहेछ। तपाईँलाई त्यो समानुपातिक होइन, हामी यो गणतन्त्रै फाल्न आएको भनेपछि तपाईँ किन डराएको? तपाईँको बा त डराउनु भएको छैन भने आज दुर्गा प्रसाईले भनेको छ कि जे बोल्छ दुर्गा प्रसाईले बोल्छ। अब यो देश परिवर्तन, सडक तात्छ
सडक तातिन्छ, राजावादीहरू फेरि अब सक्रिय भएर लाग्छन्।
ए बाबा, हामीलाई अहिले उच्चमा पनि हालिएको छ। अहिले म आज सायद हिजोको दिनमा केही दिन आएको चाहिँ बस भत्तर खानालाई म उच्चमा पुगेको थिएँ, बस चलिरहेको थियो, म पनि गएँ। अहिले मेरो हिजोको दिनमा 22 गतेको तारिक हामीले धानेको छौँ।
हामीलाई किनभने दुई चार दिन अगाडि नै कोही मान्छे झापाबाट आउँछन्, कोही कहाँबाट आउँछन् भनेपछि यो राज्यले दुर्गा प्रसाईलाई प्रतिशोध साधिएको छ। त्यसो भएर हामी के भन्छौँ भने हामीले बोल्न पाउँदैन, गणतन्त्र त बोल्नै नपाउने हो। यो सिंह हो, सिंह जनबार हो।
खुसी हुनुहुन्छ होइन त दुर्गा प्रसाई भाइ?
एउटै कुरो के भन्छु भने श्रीपाद, म अझै पनि भन्छु, श्रीपाद महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई सिपेज लगाएर 2047 सालको संविधान सहित राजालाई दरबारभित्र हामी जति बेला जे पनि मूल्य चुकाउनको लागि सडकमा निक्लिँदैछौँ, निक्लिन्छ, 1 2 3 निक्लिन्छ। हस्, धन्यवाद, हस्, धन्यवाद, हस्, thank you.
दर्शकबिनहरू, यहाँ केही समयपछि चाहिँ दुर्गा प्रसाई आउँदै हुनुहुन्छ। तपाईँले मेरो वरि अगाडि पछाडि चाहिँ यो भिडलाई देखिरहनु भएको छ। यहाँ पछाडि तपाईँले देख्न सक्नुहुन्छ त्यतिकै भिड छ भने अब केही समयपछि यहाँ दुर्गा प्रसाई आउँदैछ। उहाँ बाहिर निस्किसकेपछि फेरि छुट्टै माहौल हुनेवाला छ। दर्शकबिनहरू, हामी सँगै रहनुहोला। तपाईँ हाम्रो लाइभलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कृपया हाम्रो लाइभलाई लाइक कमेन्ट सेयर गर्नुहोला। अब केही समयपछि हामी तपाईँहरूलाई दुर्गा प्रसाई आउँदै हुनुहुन्छ, उहाँलाई देखाउनेवाला छौँ। दर्शकबिनहरू, तपाईँले यो भिडलाई देखिरहनु भएको छ। यहाँ जति अब यहाँ एकछिन अघि थोरै मान्छेहरू थियो भने यहाँ अहिले धेरै मान्छेहरूको भिड जमिरहेको छ। सुरक्षाकर्मीहरूले यहाँ पत्रकारलाई समेत अलि हटाउन खोजिरहेको छ, किनकि यहाँको अलि अस्तव्यस्त छ। यहाँ देख्न सक्नुहुन्छ प्रहरीले पनि लाइक त्यो हटाइरहेको छ क्या। एकछिन आउनुहोस्, म यता अगाडितिर देखाउँछु।
अनि हामी चाहिँ बाहिर भएर आउँदै हुनुहुन्छ, कस्तो लागेको छ, ऊर्जा कतिको भरिएको छ त्यो भन्नुहोस् न। यता आउँदैछ नि हामीलाई ऊर्जा भन्दा पनि उच्च अदालतले जुन न्याय दियो, सत्य साबित गरायो। तीन बहिनी झापामा झुन्डेको, बेरको रुखमा झुन्डेको देख्यो न्यायालयले, त्यही गाडीमा छ नि चालक झुन्डेको देखियो। त्यो भएर छ नि आज न्यायालयप्रति चाहिँ उच्च सम्मान गर्दै अहिले छ नि दिल्ली बजारको खोरमा अब छ नि भनेर छ नि यो माफिया होइन, माफियाहरू हिजो छ नि दिल्ली बजारमा छ नि गयो 25 वर्ष गयो भने अब हेर तोरीको तेल लगा, तोरीको तेल त्यो अब ढाडमा लाउने हो कि बाख्रामा लाउने कि अब लगा महाबिन आउँदैछ।
तोरीको तेल कसलाई यो थ्रेटन, कसलाई हो? दुर्गा प्रसाई
माफियालाई, माफिया बैंक वित्तीय लघु वित्त माडवारी र 10जना नेता हाम्रो संविधानले भनेको छ त। संविधानले भन्दा भन्दा चाहिँ मैले भनेको छ। अनि हल्लिँडेको रुखमा चाहिँ पावर लिँदैछ भनेको थिएँ मैले, अब हल्लिँडेको रुखबाट निस्किँदैछ। अब सिंह भनेर छ नि अब हामी साथमै छौँ, संयोजकज्यूलाई छ नि हौसला दिँदै होइन नेपाली पल्लो छ नि।
दर्शकबिनहरू, दुर्गा प्रसाई आइसक्नु भएको छ। तपाईँले दुर्गा प्रसाई आइसक्नु भएको छ। दर्शकबिनहरू, तपाईँले आउनुहोस्, दुर्गा प्रसाईलाई अहिले यहाँ चार खारमा ल्याइँदैछ। दुर्गा प्रसाईको गाडी तपाईँले देखिरहनु भएको छ। दर्शकबिनहरू, यहाँ हेर्न सक्नुहुन्छ, दुर्गा प्रसाई आइसक्नु भएको छ। दर्शकबिनहरू, यहाँ हेर्न सक्नुहुन्छ, दुर्गा प्रसाई आइसक्नु भएको छ। दुर्गा प्रसाई आइसक्नु भएको छ। दुर्गा प्रसाईले हस्तक्षेप गरिसकेपछि दुर्गा प्रसाई जनता माझ आउनुहुनेछ।
जिन्दाबाद, दुर्गा प्रसाई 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 दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद।
दर्शकबिनहरू देख्न सक्नुहुन्छ, तपाईँले दुर्गा प्रसाईलाई देख्नुभयो? हेर्नु दुर्गा प्रसाईलाई देख्नुभयो? के हुन्छ उहाँको पछि?
अब देशको जनताले सुख चैन पाउँछ।
पाउनुहुन्छ?
दुखी जनताको घरबार बिचली हुँदैन, दुखी जनता घरबार बिचली हुँदैन। ब्याङ्कले सरकारले घर खान पाउँदैन। दुर्गा प्रसाईले बचाउँछ जनतालाई।
भनेपछि बचाउनुहुन्छ, देशको विकास पनि हुन्छ राम्रो।
बचाउनुहुन्छ, हुन्छ हुन्छ। देशमा राजा पनि ल्याउनुहुन्छ, जनता पनि बचाउनुहुन्छ,
भनेपछि अब दुर्गा प्रसाई बाहिर आएपछि राजा आउने पक्का पक्की।
पक्का छ। दुर्गा प्रसाईले ल्याएर किन देशमा धेरै राजा भए एउटै राजा चाहिन्छ।
के छ त्यस्तो दुर्गा प्रसाई बाहिर आउनु?
दुर्गा प्रसाईको एजेन्डा ठिक छ,
दुर्गा प्रसाई बाहिर आउनु बित्तिकै राजा हुन्छन् भन्ने के छ तपाईँलाई? के लाग्छ?
किनभने देशमा धेरै जनताले दुःख पाए, धेरै राजा भए, एउटै राजा ठिक हुन्छ। दुर्गा प्रसाईको एजेन्डा ठिक छ।
दुर्गा प्रसाईले चाहिँ कसरी ल्याउनुहुन्छ राजा?
किन जनताले ल्याएपछि ल्याउँछ। दुर्गा प्रसाईको 90% जनता छन्। दुर्गा प्रसाईलाई सारा जनताले देख्नु भएन, जनताले साथ दिएपछि दुर्गा प्रसाई ल्याउँछन्, दुर्गा प्रसाई ल्याउँछन्। दुर्गा प्रसाई जङ्गबहादुर हो, दुर्गा प्रसाई दोस्रो जङ्गबहादुर हो।
जङ्गले बहादुर
दुर्गा प्रसाईले राजा ल्याउँछन्।
सोधौँ।
देशका 90% जनता राजा आउन तयार छन्। देशमा धेरै राजा भए जनताले दुःख धेरै पाए।
दुर्गा प्रसाईलाई स्वागत गर्नलाई के लिएर आउनु भएको छ?
हामीले खादा ल्याएको छौँ, यी खादा लिएर आएको छौँ।
हजुर, देखाइदिनुहोस् त।
ए खाँदै लिएर आउनुभएछ।
हजुर,
अनि तपाईँ यत्रो समयसम्म कहाँ हुनुहुन्थ्यो?
यो माला
कहाँबाट आउनु भएको तपाईँहरू?
हामी काठमाडौँबाटै आएको
तपाईँ यत्रो समयसम्म चाहिँ किन चुप लाग्नु भयो? आज निस्किँदै हुन्छ भनेपछि मात्र किन यस्तो
होइन, हामी बाहिर बाहिर छौँ, उहाँको बाहिर हामी सधैँ छौँ। त्यो लड्न मिलेन, भिड्न मिलेन। उहाँ जब छुट्नु भएपछि हामीलाई खुसीले हामी आएको उहाँलाई हो।
भनेपछि खादा सादा लगाइदिनुहुन्छ छुटेर। धन्यवाद छ। दर्शकबिनहरू, यहाँको जुन क्रेजी छन् सबैजना, एकदमै दुर्गा प्रसाई छुट्ने भनिसकेको छ। माहौल अहिले एकदमै क्रेजीपूर्ण बनेको छ। आउनुहोस् दर्शकबिनहरू, अझ हामी अन्य व्यक्तित्वसँग पनि केही कुरा गर्ने प्रयास गर्नेछौँ। दर्शकबिनहरू, अहिले यहाँको माहौल एकदमै क्राउडफुल भइसकेको छ। तपाईँले मेरो पछाडि देख्न सक्नुहुन्छ, पछाडिको भिड त्यत्तिकै ठुलो छ। यहाँ सुरक्षाकर्मीले मान्छेलाई एकदमै साइडमा उठाउनु भएको छ, मतलब उहाँलाई पनि यो भिड थेक्न, यो त त्यति ठुलो भिड त होइन, त्यही पनि यो भिड थेक्नलाई सुरक्षाकर्मीलाई चाहिँ गाह्रो छ कि, किनकि यताबाट गाडीहरू पनि आइरहेको छ। यता देख्न सक्नुहुन्छ यति समर्थन छ दुर्गा प्रसाईको। अब केही समयपछि जुन यो यहाँबाट चाहिँ रिहाई हुँदैछन् दुर्गा प्रसाई, त्यसपछिको माहौल भने फेरि छुट्टै हुनेवाला छ। हामीसँगै रहनुहोला दर्शकबिनहरू।
अब नेपाली जनताहरूको आशा भरोसाको केन्द्र दुर्गा प्रसाई रिहा भइसक्नु भएको छ। अब सडकमा सशक्त रूपमा तपाईँको छिटै दुर्गा दाई सडकमा आउनुहुन्छ र भ्रष्टहरूको भाग्ने
होइन, राजा बजारको आन्दोलन तुइयो भन्दा थिए होइन, अब दुर्गा प्रसाई आइसकेपछि फेरि जुम्रा आउँछ
तुइने चाहिँ के तुइया भने के? हाम्रोतिर त अर्कैलाई तुइया भनिन्थ्यो। हेर्नु तपाईँको केही समयको लागि तपाईँको यो मौसमको कारणले होइन, विविध कारणले केही समय रोकिएको थियो र दुर्गा प्रसाई जस्तो राष्ट्रियता र धर्म संस्कृति बचाउनको निमित्त सडकमा आउने व्यक्तिलाई चाहिँ तपाईँको त्यो राज्यले झुटो मुद्दा लगाएर जसरी तपाईँको थुनिराखेको थियो, आवाज बन्द गर्ने काम गरिराखेको थियो, अब तपाईँको सशक्त
तुइयो होइन।
रूपमा दुर्गा प्रसाईलाई सँगै हामी हजारौं युवाहरू दुर्गा प्रसाईलाई साथ दिएर अब सडकमा आउँदैछौँ।
काठमाडौँ जिल्ला अदालतले उनलाई रिहा गरेनन्, धरौटीमा पनि छोडेनन्, उच्चले छोडिदियो। के चाहिँ फरक देख्नुभयो दुवै अदालत बिच?
अदालत तपाईँको छ नि न्यायपालिका तपाईँको न्यायपालिका जस्तो रोकिएको थिएन। तपाईँको गल्ती नगरेका मान्छेलाई तपाईँको छ नि बिना तपाईँको छ नि कसुर तपाईँको छ नि जुन कारवाही गराइराखेको थियो, आज उच्च अदालतले तपाईँको ससम्मान स्वरूप तपाईँको छ नि उहाँको गल्ती छैन भनेर छोड्यो। उच्च अदालतलाई सम्मान गर्छौँ, तर यहाँ तपाईँको जिल्ला अदालतमा तपाईँको के भयो कसो भयो भन्दा पनि हामीलाई न्याय चाहिएको थियो। आज तपाईँको ढिलै भए पनि न्याय पाएका छौँ नेपाली जनताले, हामी त्यसमा खुसी छौँ।
न्याय पाउनु भयो, न्याय मरेको रहेनछ।
नेपाली जनताले न्याय पायो, मैले मात्र होइन। उच्च अदालतले आज तपाईँको प्रश्न पारिदियो, न्याय मरेको छैन भन्ने चाहिँ उच्च अदालतले प्रश्न पारिदिएको छ।
अब के हुन्छ? जस्तो कि हामीले एउटा बडो
अब के हुँदैन भने तस्कर, राष्ट्रघाती, देशद्रोही, नेपाल र नेपालीको तपाईँको अस्तित्व सक्न आएका दलालहरूले भाग्ने दिन आउँदैछ, त्यो मात्र हो। देशद्रोही राष्ट्रघातीहरू अब तपाईँको छ नि दिने पस्ने दिन आउँदैछ, देश छोडेर भाग्ने दिन आउँदैछ। दुर्गा प्रसाई सडकमा आइसकेपछि
यतिका दिन प्रसाई थुनामा रहिरहँदा मै हुँ राजावादी भन्नेहरूले बोल्दिएनन्, मै हुँ राजावादीको मसिया भन्ने ठुल्ठुला अनुहारहरूले पनि राजा दुर्गा प्रसाईको बारेमा बोल्दिएनन्।
अब यस्तो छ, उहाँहरूले किन बोल्नु भएन त्यो मसँग सरकारको विषय होइन, तर हामीलाई पनि तपाईँको झुटा मुद्दा लगाएर हामीलाई जुन किसिमको तपाईँको दुःख दिने वातावरण गरेको थियो, हामीलाई केही समय अगाडि छोड्यो होइन तपाईँको काठमाडौँ जिल्ला अदालतले हामीलाई न्याय दियो।
के भन्न चाहनुहुन्छ?
अब तपाईँको चाहिँ सम्पूर्ण राष्ट्रवादीहरू एक भएर आउँदैछन्। यो तपाईँको कसले के गर्यो, तपाईँको किन बोलेन भन्ने उहाँहरूलाई पनि केही थियो होला, बोल्नु भएन, तर हामीले चाहिँ बोलिरहेका थियौँ। हामीले सामाजिक सञ्जाल माध्यमबाट हामीले बोलिराखेका छौँ। अब सशक्त भएर दुर्गा दाईसँगै अब हजारौँ जनताहरू, लाखौँ जनताहरू सडकमा आउँदैछन्। राष्ट्रघातीहरू, देशद्रोहीहरूले भाग्ने दिन र दिन उनीहरूको दिनगन्ती सुरु हुँदैछ।
दुर्गा प्रसाईलाई अहिले चाहिँ भित्र लिएको छ। अहिले दुर्गा प्रसाई छुट्दैछन् भनिसकेपछि दुर्गा प्रसाईका समर्थकहरू रोडमा यो रातिको समयमा पनि यो रोडमा आएको अवस्था छ दर्शकबिनहरू। जुन कहाँबाट कोही कतैबाट काठमाडौँ भ्यालीभरि दुर्गा प्रसाई छुट्दैछन् भनिसकेपछि अहिले चाहिँ मेरो पछाडि क्राउड हेर्न सक्नुहुन्छ दर्शकबिनहरू। अब केही समयपछि दुर्गा प्रसाई रिहा हुँदैछन्, हामीसँगै रहनुहोला।
थप संवाद
कारागार अगाडिबाट हामीले तपाईँलाई प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। यहाँ समर्थकहरूको भिडभाड बढिसकेको छ। यहाँ प्रहरीहरू तैनात गरिएको छ, बाक्लो मात्रामा प्रहरीहरू तैनात गरिएको छ। समर्थकहरूको भिडभाड बढेको छ। सम्पूर्णले लाइभ देख्न सेयर गरिदिनु होला, देश विदेशसम्म पुर्याइदिनु होला।
अब राजावादीको आन्दोलन अगाडि बढ्दा कसरी अगाडि
बढेको रणनीति के यहाँ उहाँभित्र हुँदा पनि बढेको थियो। दिनमा 500 जनाभन्दा बढी दुर्गा प्रसाईलाई भेट्न आउनुहुन्थ्यो। त्यो आन्दोलन होइन र? सुन्नुहोस् न, अनि एउटा 15 मिनटको भ्लगले हल्लिएको गणतन्त्र, त्यो एउटा रचनात्मक आन्दोलन थिएन र? होइन? स्वदेश फर्क स्वदेशै स्वर्ग, स्वदेश फर्क स्वदेशै स्वर्ग, यो अभियान चालेर गणतन्त्र हल्लिएको थियो।
विश्वास भयो, विश्वास भयो,
त्यो चाहिँ आन्दोलन थिएन र?
न्यायालयमाथि विश्वास भयो,
त्यसकारण आन्दोलन जारी नै थियो।
न्यायालयमाथि विश्वास भयो।
दुर्गा प्रसाई फर्किनु भयो नि, अब यी व्यवस्थाका हिमायतीहरू भाग्नलाई पर्खन गरे हुन्छ।
माफिया मुर्दाबाद,
अहिले पनि पूर्ण फैसला आएको छैन। हामी त्यसको लागि
तस्कर बिचौलियालाई लखेट्छौँ, लखेट्छौँ, नागरिक आन्दोलन जारी छ। भुइँ मान्छे जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सर्वहारा वर्ग जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। न्यायालयमाथि विश्वास भयो, विश्वास भयो, विश्वास भयो। न्यायालयमाथि सम्मान छ, सम्मान छ, सम्मान छ। न्यायालयमाथि सम्मान छ, सम्मान छ, सम्मान छ। भू माफिया मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भू माफिया मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। तस्कर बिचौलिया लखेट्छौँ, लखेट्छौँ। सम्पूर्ण राष्ट्रवादीहरू एक हौ, एक हौ, एक हौ। सम्पूर्ण राष्ट्रवादीहरू एक हौ, एक हौ, एक हौ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद। अराजक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अराजक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अविवेक सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार राजीनामा दे, गणतन्त्र मुर्दाबाद, भ्रष्ट सरकार राजीनामा दे। सत्य स्थापित भएको दिन हो। त्यसले गर्दाखेरि म मात्रै होइन, नेपालमा बस्ने नेपाली नागरिकहरू, विदेशमा बस्ने नेपालीहरू, आप्रवासी नेपाली दाजुहरू र छिमेकमा बस्ने छिमेकी नेपाली होस् या भारतीय होस्, उहाँहरूलाई पनि न्यायालयप्रति विश्वास भयो। आज तपाईँको 3 तहको अदालतमध्ये एक तहको अदालतले राजनीतिक प्रतिशोध थेग्न नसकेर दुर्गा दाईलाई दिल्ली बजारको कारागारमा पठायो, दुईजनालाई 3 लाखको धरौटीमा छोडिदियो। तर राजनीति दलको प्रतिशोध र राजनीतिक दलको दण्ड उच्च अदालतमा चलेन। ती श्रीमान द्वय दुईजना श्रीमानहरूले फैसला गर्नुभएको छ। उहाँहरूलाई 3 करोड नेपालीहरूको तर्फबाट कोटी कोटी नमन। देशैभरि जिल्लामा सर्वोच्चमा र न्याय परिषदमा यही टाइपका न्यायाधीशहरू हुनुभयो भने आज तपाईँले पिँढीमा बसेर रुनु पर्दैन थियो। आज तपाईँको घर लाने तस्करहरूले आज गरिबका घरहरू लान सक्दैनन्थे। आज लघुवित्तका नाममा
विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू, दुर्गा प्रसाईज्यू कहिले निस्किनुहुन्छ? धैर्य गर्नुहोस्, सत्यको जित हुन्छ। कलियुगको भगवान्ले हराएको छैन। अहिले लुडेको रूपमा ज्यागति गरेको थियो भारत। अब तिमीहरूका दुर्गा छ नि गयो 25 वर्ष भनेको थियो, खिल्ली उडाएको थियो। अब खिल्ली लिँदै आउँदैछौँ तिमीहरू कहाँ लुटेर घरबार बिन बनाउने लाल पूर्जाहरू छ नि घुस्ने भूमाफियाहरू, अनि हामीलाई चाहिँ राज्यको विरुद्धको छ नि कसुर लगाउने
भनेपछि अब नेपाली नागरिकहरूलाई सुकुम्बासी बनाउने यी बिचौलिया तस्कर दलालहरूका
सहकारी लघुवित्तहरू छन्, तपाईँहरूले ठिक लाउनुहुन्छ होइन ल?
अब नेपाली जनताले ठिक लाउँछौँ। हामी हाम्रो संयोजकलाई चाहिँ अगाडि लिएर जान्छौँ। मलाई चाहिँ कुवेतबाट फोन गरे एउटा बहिनीले, लघुवित्तलाई चाहिँ विदेश नखट्योस् भनेर धैर्य गर्नुहोस्। हामी चाहिँ अहिले तारिक ढाका छौँ, 7 दिन 4 दिन गरेर जिल्ला अदालतले आँखा खोल्नु सकेन, तर उच्च अदालतले चाहिँ गराएको छ। न्यायालयपछि पनि गएर अदालतमा चाहिँ रोल्टी तिरेको छ, तर हामी सम्मान गर्छौँ।
अर्को पनि प्रश्न तपाईँलाई मैले गर्न चाहेँ, जबकि दुर्गा प्रसाईजीलाई जिल्ला अदालत काठमाडौँले धरौटीमा नछाड्ने भनिसकेपछि तपाईँहरूले के भन्नुभयो? न्यायालय बिक्यो। आज उच्च अदालतले धरौटीमा दुर्गा प्रसाईजीलाई तपाईँहरूकै भिडले भनेको हो नि त, तपाईँहरूकै भिडले भनेको हो नि त।
मैले त भनेको छैन, म सम्मान गर्छु। होइन, हेर्नु, कसले के भन्ला भने चाहिँ म त्यसमा चाहदिनँ। कौवाले कान लगायो भनेर चाहिँ म दौडिँदिनँ, मेरो काम छाम्छु क्या बहिनी म है। तर म न्यायालयलाई छ नि, म न्यायालयको छ नि, म तल रहेर छ नि, म न्यायप्रति छ नि, म सम्मान गर्छु। मलाई कान चोकी लगाइराख्यो के कसको झोला?
तपाईँ झोले हो कि होइन? झोले हो तपाईँ दुर्गा प्रसाईको?
तपाईँको झोला पो के? कसरी दुर्गा?
हामी दुर्गा प्रसाई
माको अभिभावक भनेको छ पत्रकारज्यू, तपाईँ चाहिँ बरु झोला बोक्ला कुनै पार्टीको सानो पूर्व जाने राष्ट्रको झन्डा बारम्बार भनेको छु।
ए झोले नबन्नु है, राष्ट्र हामी
अब संयोजकले
तपाईँ पत्रकार तर्साउने, तपाईँ पत्रकार तर्साउने हो?
होइन होइन होइन, सम्मान गर्छु, चौतर्फको मिलाएर चाहिँ सम्मान गर्छु, तर के भन्छ भने संयोजकज्यूले
होइन,
यसरी कुट्ने जसरी आवेशमा नआउनु न, संवेदनशील भएर बोल्नु न।
होइन सभा मगरको छोरा सभा
कुट्ने तपाईँ,
होइन।
सभा हो मेरो,
कुट्ने पत्रकार
पत्रकार भाइलाई चाहिँ हामी लगट्छ है, फेरि विचार गर्ने।
होइन होइन
केपीले त आफूले आफूले झोले भन्नुहुन्छ त, अनि तपाईँले झोले भन्नुहुन्न?
पत्रकार ठुल्ठुला, यो ठुला ठुल्ठुला पत्रकारहरू छ नि, तपाईँहरूलाई होइन, पत्रकार
केपीले त आफूले आफूले झोले भन्नुहुन्छ, तपाईँले भन्नु न।
विवेक विवेकमा भर पर्छ होइन, विवेक विवेकमा पर्छ।
ठुला बाह्र भाइलाई हामी लगट्छौँ।
यो स्वर भाष्यला त भोलि गाह्रो होला यो उमेरमा। स्वर भाष्यला
यो देशको लागि, यो देशको लागि 12 भाइलाई सिद्ध्याउने भनेको दुर्गा प्रसाई कुमार बस्नेत हो। हेर्नु त आउँदैछ खाँदै खाँदै कोही काजु खाने, कोही के के खाने भन्ने छ नि, आउँदैछ नाति
कहिले सकाउनुहुन्छ त? कहिले सकाउनुहुन्छ? कहिले आउँछ तपाईँहरूको दिन? होइन, कहिले आउँछ तपाईँहरूको दिन? प्रश्नको सिधा जवाब दिनुहोस् न, कहिले आउँछ तपाईँहरूको दिन?
दिन।
सानो स्वरले बोल्नुहोस्, यो अवस्थामा स्वर भाषण गाह्रै हुन्छ।
समय नै बलवान भन्छन् है। यो समयको माग अनुसारमा नि ब्याङ्क, लघुवित्त, सहकारी, फाइनेन्समा भएको ज्यादतीको विरुद्धमा अहिलेको समयको माग भनेको दुर्गा प्रसाईले निकाल्यो एक, दोस्रो कुरो राष्ट्र निक्लिसकेपछि आँधी बेरी सुरु हुन्छ।
अहिलेको समयको माग चाहिँ के हो? अब निक्लियो के हुन्छ अब? अब के हुन्छ?
अब अहिले होइन, अहिले यो बर्खा लागेछ, यो बर्खा ढुङ्गा हानेको होइन, हामीले हानेको होइन, यो राज्यले हानेको।
अब फेरि तिनकुनेमा गएर ढुङ्गा हान्ने हो राज्यले।
दुर्गा प्रसाईलाई प्रतिशोध साथ दिएको छ। तपाईँले बुझ्नुभएको छ नि, त्यो पत्रकार मर्दाखेरि कसले मारेको? हामीले मारेको हो। तपाईँलाई भने मैले सोधेँ,
म न्यायालय होइन नि त, मैले छानबिन गरेको छु, मैले पत्रकार मरेको कुरै गरेको छैन।
तपाईँले त देखा होइन होइन, तपाईँले त्यहाँ खिच्नु भयो नि त।
तपाईँ आवेशमा नआउनुहोस् न।
कसरी दुर्गा प्रसाईले मारेको?
दुवै पक्षले मारेको भन्न पाइ कि पाइन?
दुर्गा प्रसाईले त 1.5 बजे
दुवै पक्षले मारेको भन्न पाइ कि पाइन? पाइ कि पाइन? त्यो भन्नुहोस् न पहिला।
म भन्दैछु, हामीले मारेको होइन, हाम्रो हामी
सुन्नुहोस् न, पत्रकार सुमेश राजा र सबिन महर्जनलाई दुवै पक्षले मारेको भन्न पाइ कि पाइन?
होइन, दुई पैसा कहिले हाम्रो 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 हातमा गोली छ, गोली छ।
कसरी मारेन?
म पक्न,
गोली नभए पनि भिड अनियन्त्रित भएको त तपाईँहरूको कारणले हो नि त।
तपाईँलाई अलिकति एउटा कुरा थाहा रहन्छ, ज्ञान रहन्छ।
भन्नुहोस् न, भन्नुहोस् न।
कसरी भने म सेनाको मान्छे हुँ, मसँग हतियार बन्नु मैले हान्ने कि दुर्गा प्रसाईले हान्ने त? तपाईँलाई सोधेँ मैले, हामी हतियार बोकेको थियौँ न।
ए तपाईँ हतियार बोकेर जानुभएको थियो? के भन्नुभयो त?
म एउटा भोपुको नेपाली सेनाको एउटा भूतपूर्व सैनिक हुँ। सैनिकको समयमा म बालवाला हुँदाखेरि म हाई हतियार बोकेर हिँड्थेँ भने अहिले छुइनँ, तर हामीले राष्ट्रिय झन्डा बोकेर हिँड्नेछौँ मान्छे हुँ हामी।
अब एकैछिन आजको सन्दर्भको कुरा गरौँ न।
तर राज्यले
दुर्गा प्रसाईजी अब छुट्नुभयो, अब के हुन्छ?
अब भनेको नि, अब हरेक राष्ट्रवादीहरू एकता गरेर, एकता त भइहाल्छ नि, नआत्तिनुहोस् किन, समय नै बलवान भनेछ नि,
कहिले हुन्छ त एकता? अनि राजा ल्याउने तयारी थियो नि, के भयो त्यो?
हुँदैछ हुँदैछ। राजा हिजोको दिन एउटा कुरो सुन्नुहोस् न, राजा तपाईँ के अरे काङ्ग्रेस एमाले माओवादीको चाहिँ झोले हो क्या हो?
कहिले आउनुहुन्छ त राजा? कहिले आउनुहुन्छ त? तपाईँ शब्द सुधार्नुहोस्, म स्वतन्त्र पत्रकार हो, स्वतन्त्र पत्रकार।
ल सरी, अब तपाईँले सोध्नु होइन, तपाईँले सोध्ने शब्द भएन, तपाईँले पनि अलिकति जान्नुभयो रहेछ, तपाईँलाई लेसन सिकाउनु पर्छ।
माफी माग्नुहोस्, अब माफी माग्नुहोस्, गल्ती भयो भन्नुहोस् न, अब गल्ती भयो भन्नुहोस् न, गल्ती भयो भन्नुहोस् न। तपाईँले कसरी देख्नुभयो म एमाले काङ्ग्रेस माओवादीको झोले?
होइन, मैले गल्ती भन्दिनँ यसलाई,
गल्ती भयो भन्नुहोस्। अब यो उमेरमा तपाईँले स्वतन्त्र पत्रकारिता गरिरहेको मान्छेलाई तपाईँले माओवादी र एमालेको झोले भन्नुभयो?
होइन। तपाईँ चाहिँ इमान्दार मान्छे हो। ल अहिले तपाईँ इमान्दार कसरी भन्छु भने नि, यो पत्रकार चार जुन भर्खरै तपाईँले भन्नुभएको शब्द फिर्ता लिनुहोस् न पहिला।
के अरे सानो होइन, पत्रकार भनेको 12 माइला भनेको हामीले
होइन, तपाईँले भर्खर मलाई नै किटानी गरेर भन्नुभयो, फिर्ता लिनुहोस् न।
होइन।
अब गल्ती भयो भन्नुहोस् न त।
ल ठिक छ, तपाईँले भनेको त्यो पनि फिर्ता भयो, गल्ती हुन्छ, मान्छेको गल्ती हुन्छ।
अब ल गल्ती भयो भन्नुहोस् न त।
8 बिनाको जिब्रो चिप्लिन्छ, त्यो चिप्लिँदाखेरि आज हामीलाई चिप्लाइदिएको छ।
अब
हो, तिन कुनामा हामी 78 दिन जेल बस्ने मान्छे हामी नै हो।
तपाईँ बस्नुभयो।
हो, चिप्लेको होइन, चिप्लाउँछौँ हामी।
अनि के तिन कुने घटनामा अर्को पनि प्रकरण जोड्न चाहे, त्यो स्याउ टिप्नलाई, त्यो कपडा लुट्नलाई हिँड्ने हो र तिन कुने घटनामा राजा त्यसरी फिर्ता आइन्छ?
होइन होइन, होइन, तपाईँको अलिकति यो उग्र
त्यसरी फिर्ता आइन्छ राजा? मौका खोपेर स्याउ टिप्ने
प्रचण्डका मान्छेहरू हुन्, महेश पौडेलका मान्छेहरू हुन्।
आन्दोलन चाहिँ तपाईँहरूको अनि प्रचण्डको मान्छे आए के गर्न आए?
त्यहाँ तपाईँको यहाँ कार्यक्रम सिद्धिएर सबै उहीँ पुगेछ सबै।
के गर्न आए?
अब त्यहाँ त त्यही हो, फड्काउनलाई दुर्गा प्रसाईका मान्छे, देशभक्त, राजावादीहरू सबै।
आज भने उहाँलाई भेट्नका लागि कारागार दिल्ली बजारमा आइपुग्नु भएको
डाक्टर सुनिल शर्मा सर्वप्रथम आउनुभएको तपाईँलाई जानकारी गराउँदा डाक्टर सुनिल शर्मा आउनुभएको जानकारी हामीले पाएका छौँ।
अडियो छैन है मालिक, अडियो छैन, अडियो च्याप्नु हो, अडियो।
सम्मान छ,
डाक्टर सुनिल शर्मा नेपाली कङ्ग्रेसका प्रभावशाली सांसद र तरिकाले आफ्नो आवाज राख्नुहुन्छ।
न्यायप्रति सम्मान छ।
यसले हेर्दैन खालि दौडेको अगाडि।
डाक्टर सुनिल उपस्थिति एउटा
सम्पूर्ण नागरिक एक हौँ, देश बचाउन सम्पूर्ण आऊ।
पक्राउ परेको हो गाडी। ए यो गाडी चाहिँ होइन रहेछ, यो गाडी होइन रहेछ, पुलिसको गाडी चाहिँ निस्किएको छ दर्शकबिनहरू है। हामीले सोच्यो कि दुर्गा प्रसाई निस्किएर सायद यो गाडीमा पक्राउ पर्नु भएको हो कि जस्तो लाग्यो, तर दुर्गा प्रसाई चाहिँ अब चाहिँ उहाँ पुलिसहरू निस्किसकेपछि चाहिँ अब केही समयपछि चाहिँ दुर्गा प्रसाई निस्किन्छन् है।
दर्शकबिनहरू अब दुर्गा प्रसाई तपाईँहरू कहाँ कहाँबाट हेर्नुहुन्छ कमेन्ट गर्नुहोस्। अब अहिले पुलिसको गाडी निस्किसक्यो भने
जति धेरै सेयर त्यति छिटो रिहाई, जति धेरै सेयर।
अब म खिच्न पर्छु। अब दर्शकबिनहरू यो जुन यो बिजी भिडलाई चाहिँ सबैलाई बायाँतर्फ लगाइएको छ, किनकि अब यो यहाँबाट दुर्गा प्रसाई अब निस्किँदै हुनुहुन्छ दर्शकबिनहरू। अब केही समयपछि दुर्गा प्रसाई
दुईटै ढोका बन्द भए खाने कुरो छैन, कतिन्जेल बाँच्ने हो भ्रष्ट पालेर, कतिन्जेल बाँच्ने हो भ्रष्ट पालेर।
दर्शकबिनहरू दुर्गा प्रसाई निस्किसक्नु भएको छ।
तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकहरू, गेट खुलिसकेको छ। खै दुर्गा प्रसाई के भयो, के भएको छ? एउटा गाडी भित्र छिरेको छ है दर्शकबिनहरू, के भएको थाहा छैन है।
दृश्य तपाईँलाई हामीले देखाउँछौँ।
सुरक्षाकर्मीले चाहिँ पुलिस लगाउँदैछ यताबाट, तपाईँले देख्न सक्नुहुन्छ।
जानकारी हामीले पाएका छौँ। दुर्गा सिआइबीमा
अबको केही समयपछि दुर्गा प्रसाईलाई फेरि
दुर्गा
दुर्गा प्रसाई
सिआइबीमा लाने कुरा आएको हामीले जानकारी पाएका छौँ। त्यसको प्रमाण हामीले अहिले भन्न सक्दैनौँ, तर केही समयपछि यो प्रमाणित हुनेछ। हामीले जानकारी पाए अनुसार दुर्गा प्रसाईलाई सिआइबीतर्फ लाने कुरा भएको छ। के होला, हामी तपाईँलाई यहाँबाट प्रत्यक्ष जानकारी गराउने नै छौँ। तर अहिलेको अवस्थामा भने दुर्गा प्रसाई छुट्टै भनिएको छ। अब उहाँलाई घरतिर पठाउने हो या सिआइबीमा लाने हो थाहा छैन। तर यो माहौल तपाईँलाई देखाउँ। यति बेला एउटा आशंका गरिँदैछ सम्भवतः दुर्गा सिआइबी
समस्या
होइन, किन यसरी छेक्या भने यार हामीलाई चाहिँ
दर्शकबिनहरू, हामी तपाईँहरूलाई देखाइरहेका छौँ यो दृश्य। दुर्गा प्रसाईलाई चाहिँ के हो, सिआइबीले सहभागी बनाउनु के हो त्यो चाहिँ एकछिन बुझ्न सकिरहेको छैन।
मान्छे खिच्न आएको, जसलाई खिच्न आएको
अब के गर्ने त हजुर, के गर्ने कुरा कुन ठाउँबाट हो होला?
कहाँ जानु हो? दिल्ली बजार कारागारभन्दा उता पठाइदिनु न, कहाँबाट खिच्छ?
रिभर्स भयो, किन हटाएको त्यसो भए?
खिच्नै दिन मिल्दैन भन्नु।
अनि यो यसरी पत्रकारमाथि हस्तक्षेप किन हो यार?
किन पत्रकारमाथि हस्तक्षेप गर्न पाइँदैन?
विशेष गरी यो पत्रकारमाथिको हस्तक्षेप के हो साथीहरू?
के हो, के हो पत्रकारमाथि हस्तक्षेप?
हामी गर्दैनौँ है साथीहरू,
हो,
समर्थन
हामीलाई निष्पक्ष रूपमा खिच्न पाइयो नि त।
दर्शकबिनहरू, गेट खुल्दैछ, गेट खुल्न आँटेको छ दर्शकबिनहरू। अब दुर्गा प्रसाई चाहिँ यहाँबाट छोड्दै हुन्छ दर्शकबिनहरू। तपाईँहरूलाई हामीले प्रत्यक्ष दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ दर्शकबिनहरू। अबको केही समयपछि यो गेट खोल्नेवाला छ। सुरक्षाकर्मीहरूले पत्रकारहरूलाई एक साइडमा लगाइएको छ, पत्रकारहरू सबैलाई पत्रकारमाथि हस्तक्षेप गरेको जस्तो फिल भएको छ।
र एउटा आशंका हामीले के सम्भवतः दुर्गा प्रसाईलाई अब घरमा सिआइबीमा हस्तान्तरण गर्ने कुरा आएको छ। म यसको यथायथि प्रमाणीकरण चाहिँ गर्दिनँ, तर केही समयमा हामीले थाहा पाउनेछौँ।
र यहाँनिर भर्खरै प्राप्त जानकारी अनुसार
पुरै गेट पर्दा खोल्नु पर्दा
दुर्गा प्रसाईजीलाई चाहिँ
दृश्य
अब गेट चाहिँ खुल्नेवाला भएको छ दर्शकबिनहरू।
परिवारसँग नगरिकन सिआइबीमा लाने भन्ने एउटा आशंका गरिएको छ र अब हेर्न बाँकी छ यहाँ के हुन्छ।
दुर्गा प्रसाईलाई यहाँबाट लाने कुरा छ, लाने कहाँ भन्ने अझ पनि अन्यलता छ। दुर्गा प्रसाईलाई घरतर्फ लाने हो या त फेरि चाहिँ हामीले केही शङ्का र उपशङ्का केही जानकारी पाएअनुसार चाहिँ सिआइबीमा पनि लाने कुरा आएको छ है। यसको हामी यथायथि त भन्न सक्दैनौँ, तर के हुन्छ भन्ने चाहिँ अब
फेरि गेट लाग्यो दर्शकबिनहरू। के खुल्दैन क्या?
यहाँको दृश्य हेर्दा, यहाँको वातावरण हेर्दाखेरि चाहिँ अलिकति फरक नै खालको सन्देश आउला जस्तो देखिन्छ। तर पनि हामीले अहिले नै भनिसक्ने अवस्था छैन। हेरौँ के हुन्छ। दुर्गा प्रसाईलाई अब यहाँबाट निकाल्ने, दिल्ली बजार कारागारबाट निकाल्ने लगभग अब अन्तिम चरणमा छौँ हामी। र यो तपाईँले सिलिङ देख्न सक्नुहुन्छ, प्रहरी प्रशासनको एउटा बाक्लो सिलिङ राखिएको छ यहाँ।
खै उतापट्टि लास्टै बाक्लो भयो कि
यो ठ्याक्कै कारागारको गेटमा तपाईँले सिटी पुलिस नेपाल प्रहरीको चाहिँ
यो चाहिँ यति चाहिँ सजिलो छ है। कहाँ यहाँ हामीलाई चाहिँ जान्दैन, जान्दिनुहुन्छ र?
नेपाल प्रहरीको उपस्थिति छ र केही क्षणमा अब दुर्गा प्रसाईलाई यहाँबाट निकालिनेछ। धरौटीको प्रक्रिया पुरा गरिसकेर भित्र कारागारको जुन प्रक्रिया हुन्छ त्यसलाई पुरा गरिसकेर उहाँलाई
भयो होला हेर्नु। मैले त्यो फोटो पहिला हेरेर याद गर्नु भयो त। यसरी बेइज्जत गर्नु आफूले चाहिँ हेर न, काम चलाउँछ नि, काम त त्यही गर्ने है, जो गरे पनि है।
गाडी खुलिसकेको छ।
अनि हेप्ने बिस हान्ने
अब तपाईँलाई दृश्य देखाउँ। यहाँ अब चाहिँ दुर्गा प्रसाई निस्किने क्रममा हुनुहुन्छ।
आयो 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 आयो।
प्रहरीको स्पोर्टिङ गाडी हामीले
दर्शकबिनहरू, दुर्गा प्रसाई अब चाहिँ आउँदै हुनुहुन्छ दर्शकबिनहरू। गेट खुलिसकेको छ दर्शकबिनहरू।
दिल्ली बजार कारागारबाट निस्किने क्रममा दृश्य
अब दुर्गा प्रसाई चाहिँ रिहाई हुँदै हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। गेट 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 खुलिसकेको छ दर्शकबिनहरू।
गेट खुलिसकेको छ, आउँदैछ दर्शकबिनहरू।
ढोका खुलिसकेको छ। दुर्गा प्रसाईलाई यहाँबाट निकाल्ने यति बेला कार्य जारी छ।
दुर्गा प्रसाई सायद
हेर्न सक्नुहुन्छ यति बेला गाडीहरू निस्किने क्रममा दुर्गा प्रसाईलाई यति बेला दिल्ली बजार कारागारबाट निकालेर लगिँदैछ।
निकालिएको छ दर्शकबिनहरू। दुर्गा प्रसाई चाहिँ निस्किनु भएको छ।
र कहाँ लाने
उहाँसँग चाहिँ
निश्चित छैन, लाने हो या सिआइडीमा लाने हो थाहा छैन।
सम्भव दुर्गा प्रसाईको गाडी दुर्गा
यो दृश्य देखाउ यति बेला दुर्गा
दुर्गा प्रसाई दर्शकबिनहरू तपाईँले देख्न सक्नुहुन्छ।
प्रसाईले यति बेला समर्थकहरूलाई गर्दै निस्किने
दुर्गा प्रसाई गइसक्नु भएको छ, उहाँले हात हल्लाएर दुर्गा प्रसाई रिहाई भइसक्नु भएको छ है।
हात हल्लाउँदै नमस्कार गर्दै दुर्गा प्रसाई यति बेला निस्किने क्रममा
दर्शकबिनहरू हेर्न सक्नुहुन्छ यो भिडलाई।
यति बेला दिल्ली बजार कारागारबाट दुर्गा प्रसाई
तपाईँ नगरे फेरि मलाई बेगाउन लान्छ अघि।
कहाँ जाने हो थाहा छैन।
दर्शकबिनहरू दुर्गा प्रसाई गइसक्नु भयो, दुर्गा प्रसाई गइसक्नु भयो। दर्शकबिनहरू दुर्गा प्रसाई अब रिहाई भइसक्नु भएको छ दर्शकबिनहरू। अब हामी पनि आजको लाइभबाट यति नै बिदा हुन चाहन्छु दर्शकबिनहरू। तपाईँहरूलाई कस्तो लाग्यो कृपया हाम्रो लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला दर्शकबिनहरू। अब हामी फेरि पनि नयाँ रिपोर्टिङको साथ तपाईँहरूमाझ उपस्थित हुनेछु भन्दै फेरि पनि अनि म बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद सबैजनालाई। दर्शकबिनहरू हेर्ने
के गर्छौ हौ तिमीहरू? मिलेर गरौँ। नहल्लाउँदा सबैजनाले ल।
दर्शकबिनहरू है, ओके।
सबै मिलाएर कसले पछाडि जाउँ।
अब केही समयपछि दुर्गा प्रसाई चाहिँ बाहिर निस्किनुहुन्छ। यहाँको यो भिडलाई देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू। अब केही समयपछि
कहिले आउँछ तपाईँहरूको दिन? होइन, कहिले आउँछ तपाईँहरूको दिन? प्रश्नको सिधा जवाब दिनुहोस् न, कहिले आउँछ तपाईँहरूको दिन?
दिन
सानो स्वरले बोल्नुहोस्, यो अवस्थामा स्वर भएपछि गाह्रै हुन्छ।
यसो समय नै बलवान भन्छन् है। यो समयको माग अनुसारमा नि ब्याङ्क, लघुवित्त, सहकारी, फाइनेन्समा भएको ज्यादतीको विरुद्धमा अहिलेको समयको माग भनेको दुर्गा प्रसाईले निकाल्यो एक, दोस्रो कुरो राजसंस्था निक्लिसकेपछि आधी बेरी सुरु हुन्छ।
अहिलेको समयको माग चाहिँ के हो? अब निक्लियो के हुन्छ अब? अब के हुन्छ?
अब अहिले होइन, अहिले यो बर्खा लागेछ, यो बर्खा पक्र पक्र ढुङ्गा हानेको होइन, हामीले हानेको होइन, यो राज्यले हानेको।
अब फेरि तिनकुनेमा गएर ढुङ्गा हान्ने हो राज्यले।
दुर्गा प्रसाईलाई प्रतिशोध साथ दिएको छ। तपाईँले बुझ्नुभएको छ नि, त्यो पत्रकार मर्दाखेरि कसले मारेको? हामीले मारेको हो? तपाईँलाई भने मैले सोधेँ,
म न्यायालय होइन नि त, मैले छानबिन गर्ने होइन,
तपाईँले त देख्नु
तपाईँ चाहिँ यो गीतमा
मैले पत्रकार मरेको कुरै गरेको छैन, तपाईँ आवेशमा नआउनुहोस् न।
होइन, होइन, तपाईँले त्यहाँ खिच्नुभयो होला नि त।
जहाँ जहाँ मान्छे बस्छ यो मोबाइल स्विच अफ हुन्छ गीतमा युट्युब लाइभ हो क्या डाइरेक्ट।
कसरी दुर्गा प्रसाईले मारेको?
दुवै पक्षले मारेको भन्न पायो कि पाइन?
दुर्गा प्रसाईले त नि 1:30 बजे पक्नु पक्नु, म भन्दैछु, हामीले मारेको होइन, हामी चुनौती साथी
दुवै पक्षले मारेको भन्न पायो कि पाइन? पायो कि पाइन? त्यो भन्नुहोस् न पहिला। सुन्नुहोस् न, पत्रकार सुरेश रजक र सबिन महर्जनलाई दुवै पक्षले मारेको भन्न पायो कि पाइन?
होइन। दुई पैसाले कहिले हाम्रो हातमा गोली छ, गोली छ।
कसरी मारेन?
म पक्नु,
गोली नभए पनि भिड अनियन्त्रित भएको त तपाईँहरूको कारणले हो नि त।
तपाईँलाई अलिकति एउटा कुरा थाहा रहन्छ, ज्ञान रहन्छ।
भन्नुहोस् न, भन्नुहोस् न।
कसरी भने म सेनाको मान्छे हुँ, मसँग हतियार बन्नु मैले हान्ने कि दुर्गा प्रसाईले हान्ने त? तपाईँले सोधेँ मैले, हामी हतियार बोकेको थियौँ न।
ए तपाईँ हतियार बोकेर जानुभएको थियो? के भन्नुभयो त भर्खर?
म एउटा भूपुको नेपाली सेनाको एउटा भूतपूर्व सैनिक हुँ। सैनिकको समयमा म बालवाला हुँदाखेरि म हाई हतियार बोकेर हिँड्थेँ भने अहिले छुइनँ, तर हामीले राष्ट्रिय झन्डा बोकेर हिँडेका मान्छे हौँ हामी।
अब एकैछिन दुर्गा आजको सन्दर्भको कुरा गरौँ न।
तर राज्यले
दुर्गा प्रसाईजी अब छुट्नुभयो, अब के हुन्छ?
अब भनेको नि, अब हरेक राष्ट्रवादीहरू एकता गरेर, एकता त भइहाल्छ नि, नआत्तिनुहोस् किन, समय नै बलवान भनेछ नि।
कहिले हुन्छ त एकता? अनि राजा ल्याउने तयारी थियो नि, के भयो त्यो?
हुँदैछ हुँदैछ। राजा हिजोको दिन एउटा कुरो सुन्नु त, राजा तपाईँ के अरे काङ्ग्रेस एमाले माओवादीको चाहिँ झोले हो क्या हो?
कहिले आउनुहुन्छ त राजा? कहिले आउनुहुन्छ त? तपाईँ शब्द सुधार्नुहोस्, म स्वतन्त्र पत्रकार हो, स्वतन्त्र पत्रकार।
ल सरी, ल सरी। अब तपाईँले होइन तपाईँले सोध्ने शब्द भएन, तपाईँले पनि अलिकति जान्नुभयो रहेछ, तपाईँलाई लेसन सिकाउनु पर्छ
माफी माग्नुहोस्, अब माफी माग्नुहोस्, गल्ती भयो भन्नुहोस् न, अब गल्ती भयो भन्नुहोस् न, गल्ती भयो भन्नुहोस् न। तपाईँले कसरी देख्नुभयो? तपाईँले कसरी देख्नुभयो म एमाले काङ्ग्रेस माओवादीको झोले?
होइन मैले गल्ती भन्दिनँ यसलाई,
गल्ती भयो भन्नुहोस्। अब यो उमेरमा तपाईँले स्वतन्त्र पत्रकारिता गरिरहेको मान्छेलाई तपाईँले माओवादी र एमालेको झोले भन्ने हो?
होइन। तपाईँ चाहिँ इमान्दार मान्छे हो। ल अहिले तपाईँ इमान्दार कसरी भन्छु भने नि, यो पत्रकार चार जुन के अरे सानो मिडिया छ नि,
भर्खरै तपाईँले भन्नुभएको शब्द फिर्ता लिनुहोस् न पहिला।
पत्रकार भनेको 12 माइला भनेको हामी
होइन, तपाईँले भर्खर बोल्दै नै किताब
दर्शकवृन्द तपाईँले देख्न सक्नुहुन्छ माननीय सुनिल शर्मा चाहिँ अहिले दुर्गा प्रसाईलाई भेट्नको लागि।
गल्ती भयो भन्नुहोस् न त। अब
चिप्लिन्छ, चिप्लिँदाखेरि आज हामीलाई चिप्लाइदिएको छ।
डाक्टर सुनिल दर्शन।
होइन, खोल्दैन नि त्यसरी।
होइन, मैले भेटेँ मात्रै, मलाई थाहा, म सँगै काम गरेको डक्टर हो नि त।
दुर्गा प्रसाईलाई
सुनिल दाई अलिकति बोलिदिनु न, थोरै बोलिदिनु।
खुट्टा भेट्ला कि अहिले? आन्टी अहिले भिड नगरिदिनु के,
हुन्छ हुन्छ।
दुर्गा प्रसाईको मित्र हुनुहुन्छ सुनिल शर्मा। यति बेला दुर्गा प्रसाई छुट्ने भइसकेपछि उहाँलाई भेट्नका लागि आउनुभएको छ।
भेट्नको लागि दिल्ली बजार कारागारमा आउनु भएको छ।
उहाँले
आफ्ना भनाइ विचारहरू नराखिकन उहाँ
दर्शकहरूले हेर्न सक्नुहुन्छ, हातमा फुलको गुच्छा लिएर, माला लिएर, यसरी दोसल्लाको बोरा लिएर चाहिँ दुर्गा प्रसाईको अब केही समयपछि रिहाई हुन्छ भन्ने कुरा थाहा पाइसकेपछि चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ।
खुसी खुसी, अब यति खुसी छ कि सुनिल शर्मा सर जस्तो मान्छे देशभक्त मान्छे
जीवनको पहिलो खुसी भनेको यो हो। हामी अहिले यति बेला
दुर्गा प्रसाई
दुर्गा प्रसाई दुर्गा प्रसाई दुर्गा प्रसाई दुर्गा प्रसाई 2500 चान्दा पाइँदैन।
जिन्दाबाद,
खै बोलेको यार,
न्यायालयप्रति सम्मान छ,
सम्मान छ, सम्मान छ,
न्यायालयप्रति सम्मान छ,
सम्मान छ, सम्मान छ,
न्यायालयप्रति सम्मान छ,
सम्मान छ, सम्मान छ।
दुर्गा प्रसाई जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
दुर्गा प्रसाई जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
सम्पूर्ण नागरिक एक हौ,
एक हौ, एक हौ,
देश बचाउन सम्पूर्ण आऊ।
नाराबाजी चलिरहेको छ, पत्रकार साथीहरूको बाक्लो उपस्थिति छ, हेर्न सक्नुहुन्छ पत्रकार साथीहरूको बाक्लो उपस्थिति छ।
दर्शकबिनहरू हेर्नुहोस्, दर्शकबिनहरू सडकमा चाहिँ आओ आओको नारा गुन्जिरहेको छ। दर्शकबिनहरू, यहाँ सबैले दुर्गा प्रसाई समर्थकहरूले आओ आओको नारा लगाइरहेको अवस्था छ।
अरू के
यो दृश्य देखाउँ तपाईँलाई यति बेला आओ आओको नारा गुन्जिन थालेको छ सडकमा।
हो नि, आओ भन्दैखेरि 5-5 महिना हिरासत बस्नुपर्छ, जेल जीवन बिताउनुपर्छ भने म पनि आओ भन्छु। 3 महिना बसेर आएको अस्ति भर्खर, फेरि पनि म अझै बस्न चाहन्छु।
तपाईँहरूले आओ आओको नारा चाहिँ किन लाउनु भयो?
अब जनतालाई आओ भन्नै पर्छ।
यो दृश्य तपाईँ हामीले देखाइरहेका छौँ, आओ आओको नारा लागिरहेको छ। दुर्गा प्रसाईको सिग्नेचर नारा हो यो।
आओ साँच्ची नै आओ आओ भन्दैखेरि 5 महिना जेल बस्नुपर्ने यो देशमा। आओ भन्दैखेरि 5 महिना जेल बस्नुपर्ने। अरू के अपराध थियो दुर्गा प्रसाईको? दुर्गा प्रसाईले के अपराध गरेका थिए? दुर्गा प्रसाईले त एउटा विमुक्त साधारण जनताहरूको लागि उनीहरू नमरुन्, उनीहरू चाहिँ देशले यो राज्यले आतङ्क गरेको कुरामा चाहिँ उनीहरूलाई चाहिँ नमरुन् भनेर रात दिन उनीहरूको लागि चाहिँ गरिरहेको थियो। उनीहरूले खालि आओ मात्रै भनेको थिए। आओ भन्दैखेरि 5 महिना जेल बस्नुपर्ने। ल यदि त्यसो हो भने म पनि आओ भन्छु।
दुर्गा प्रसाई कति बेला आउँछन् भित्र
आओ साथी हो, आओ, सबै आओ।
दर्शकवृन्द, यो नारा आओ आओको नारा लागिरहेको छ। दुर्गा प्रसाईको समर्थकहरूले यति बेला आओ आओ भनिरहेका छन्। सडक नै गुन्जमान बनेको छ। हामी प्रत्यक्ष प्रसारणमा छौँ किशोरजी।
देखेछ मानव जीवन भनेको रक्षाको लागि महाअभियान संयोजक दुर्गा प्रसाई भन्दा कोही छैन। यदि कोही माइकालाल छ भने छाती फुकाएर आइज, यहाँ कति अर्थ गएको छ र कति गरिब दिन दुखीको छ, मलमपट्टि र बिमारीको सेवा गरेछ त्यो हामीलाई थाहा छ। त्यो भएर चाहिँ लुट्ने, धुत्ने, तस्कर गर्ने, भूमाफिया आफै हुने, अनि यहाँ चाहिँ स्थानीय सरकार र प्रदेश खारिज हुनुपर्छ। हामीलाई चाहिँदैन नेपालीलाई। त्यही भएर चाहिँ अब दुर्गा प्रसाईज्यू अब बाहिर आएपछि अब नाटक अब सुरु हुँदैछ, हामी चाहिँ जान पिर्छेन।
न्यायालयले देखेछ भन्दै गर्दा न्यायालयले त निर्दोष भन्न सकिएन भनेर धरौटी लियो नि त।
धरौटी अब त्यहाँ लगेपछि राज्यलाई चाहिँ कतिलाई पुगे होइन खानालाई लिनु परेन भने
निर्दोष भन्न सकिएन भन्न सक्यो नि त, भन्यो नि त अदालतले त।
किन नेपाल सरकार र न्यायालयले छ नि सत्य साबित गर्यो। धरौटीको कुरा छोड्नुहोस्, यो छ नि लुटकारी धुतकारी छ नि एसियाको तेस्रो मुलुक गरिब देश भइसक्यो।
नेपालीपन रहला कि नरहला भनेर चाहिँ राष्ट्रियता। हिजो बसमा गएँ, बस सुन्दाखेरि चाहिँ राष्ट्रियता कहाँ छ रे, कहाँ गएको छ रे। ए तपाईँ कालो कोट लगाएर चाहिँ नेपाली बुबा आमा दाजुभाइ चाहिँ झुन्डेर बिखाएर आत्महत्या गरेको, प्रेमाचार्यले आत्महत्या गरेको देखेन संसद भवन र बानेश्वरको चोकमा? कालो कोट लाउने जे पनि बोल्ने न्यायालयप्रति चाहिँ यत्रो आशावादी हुँदाखेरि मैले बारम्बार भनेको छु, बारम्बार भनेको छु तपाईँलाई किन
अदालतको मानहानि हुन्छ है, त्यस्तो नबोल्नुहोस्। अदालतको मानहानि हुन्छ, फेरि तपाईँले ल फेरि थुन्ला।
किन उच्च अदालत सम्मान होइन
लगेर थुन्ला फेरि विचार गर्नुहोस्।
चिसो घरबाट बल्ल बल्ल निस्किनु भएको।
होइन होइन, श्रीमानज्यूलाई चाहिँ नि उच्च अदालत न्यायको प्रति हामी जान तयार छौँ, मामा गएर गएर बस्छौँ, राखेको त हो नि पाँच पाँचचोटि। गरिबको न्याय लिनु माग्दा छ नि हामीले चाहिँ उ गर्ने। त्यो भएर हाम्रा संयोजक बाहिर आएपछि गरिब तिनदेखि 45 लाखको न्यायको लागि जाँदैछौँ। यस्तै गरी चाहिँ अहोरात्र खट्ने हामीले बारम्बार भनेछ। तपाईँ दुःख दिने सिपाहीले सिपाहीको तलब 1 लाख बनाउनु न, तपाईँ लुटेर खाने कम्बोडियामा राख्ने, स्विस ब्याङ्कमा राख्ने, अनि दुर्गा प्रसाईले चाहिँ 1 लाख तलब बनाउनु भन्दाखेरि चाहिँ टाउको दुख्ने, टाउको दुख्ने। त्यो भएर चाहिँ सत्य साबित नेपाली पनि राष्ट्रभक्ति हामी बोकेछौँ।
दुर्गा दाइ अब निस्किहाल्नुभयो, अब के गर्नुहुन्छ त तपाईँहरू?
कम्बोडिया काण्ड फेरि बौरिन लागेको हो, फेरि उठाउने हो कम्बोडिया काण्ड फेरि
हजुर, कम्बोडिया काण्ड उठाउनु पर्दैन? बालबच्चा छ खाने उसको
फेरि लगेर थुन्छ नि सर।
अब चाहिँ अब यहाँ सुन्नु त, अब के हुन्छ निस्किसकेपछि?
छ, घरले जा जा बोल्ने आइज आइज भन्ने बेलामा छ नि न उसको खाने सन्तान छ। नेपाली जनताको कर छ नि यहाँ कर्मचारीले छ नि यहाँ चाहिँ नि जुन निकायमा चाहिँ नि बढाउने तलब चाहिँ लगेर कम्बोडिया राखेपछि नउठाउने, नउठाउने हो भन्नु त। हिजो के थियो केपी ओलीको?
चाहिँ यति बेला युवाहरू देखिरहेका छौँ, फुलमाला लिएर यहाँ उपस्थित हुनुभएको छ, उहाँहरूसँग संवाद पनि गर्छ। के छ, के भन्न चाहनुहुन्छ ल भन्नुहोस् त। दुर्गा प्रसाई यहाँ आउँदै हुनुहुन्छ,
होइन, सत्यको जित जहिले पनि हुन्छ। दुर्गा दाई नेपाली जनताको लागि लडेको हो हामीलाई जस्तो लाग्छ होइन, त्यही भएर उहाँलाई अदालतले न्याय दिएको छ। हामी न्यायालयप्रति एकदम आभारी छौँ।
आभारी हुनुहुन्छ, के भन्नुहुन्छ सर?
न्यायालयलाई धन्यवाद दिन चाहन्छु। 3 करोड नेपाली जनताले जुन दुर्गा कहिले रिहा हुन्छ भनेर चासोपूर्वक सुनिराख्नु भएको थियो र भगवान्हरूसँग प्रार्थना गर्नुभएको थियो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई खुसीको खबर छ, दुर्गा प्रसाई अहिले हामी दिल्ली बजार कारागार बाहिर छौँ, उहाँ केही छिनमै निक्लिँदै हुनुहुन्छ र त्यसैको लागि हामी उहाँको स्वागतको लागि माला फुलगुच्छा लिएर आएका छौँ।
तपाईँ फुलगुच्छा लिएर आउनु भएको छ होइन? तर एउटा बडो अप्रिय हामीले समाचार कतैबाट सुन्न आयो, सम्भवतः सिआइबीले निगरानी गर्दैछ, उहाँ ननिस्किन पनि सक्नुहुन्छ भन्ने कुरा आएको छ, के भन्नुहुन्छ?
होइन, के विषयमा निगरानी गर्ने सिआइबी?
यहाँबाट निस्किँदा ननिस्किँदै उहाँलाई सिआइबीले नियन्त्रणमा लिन्छ भन्ने कुरा आएको
त्यो चाहिँ के मुद्दामा लिने कुरा रहेछ?
त्यही त।
साइबर क्राइममा उहाँ विरुद्ध निवेदन परेको छ कि होइन, वा कुन चाहिँ मुद्दामा समात्ने त? दुईवटा मुद्दामा त आजै एउटामा 25 लाख धरोटी, एउटामा 3.5 लाख धरोटी लिइसक्यो। मुद्दै मुद्दा हालेर सडाउन खोजेको हो क्या नेपाल सरकारले? अनि के नेपाली जनता चुप लाएर हेरेर बस्छन् होला त? म नेपाल प्रहरीका आइजिबीलाई पनि म आग्रह गर्न चाहन्छु, नेपाल प्रहरी भइदिनुहोस् न, कसैको तपाईँको आदेशमै चाहिँ यो खालको बर्बरता नगरौँ न, होइन? जनताले के कति चाहेका छन् त दुर्गा प्रसाई, कम्तीमा सामाजिक सञ्जालमा हेरिदिउँ न, होइन? अब यो कस्तो हुन्छ भने
कदम कदाचित सिआइबीले समातिहाल्यो भने के गर्नुहुन्छ ल भन्नुहोस्?
मैले के गर्छौँ, हामीले हिजो पनि के गर्यौँ, आज पनि के गर्यौँ र? हामी आवाज उठाउँछौँ, दुर्गा प्रसाई रिहाईको फेरि अर्को पहल गर्छौँ। आज केही भइहाल्यो भने होइन, हामी जनतामा जान्छौँ। यो कतैबाट सुनिएन भने जनता जनार्दन बाँकी छ, जनता संविधान कानुनभन्दा माथि हुन्छ। हामी जनता लिएर आएर फेरि अर्को क्रान्ति सुरु गर्छौँ।
के रविजी जस्तो हस्ताक्षर गर्नुहुन्छ?
हस्ताक्षर गरेर आफ्ना नेता रिहाई गराउन सक्छौँ भन्ने हामीलाई लाग्दैन। हामी आन्दोलनकै बाटोमा छौँ। आन्दोलन गर्दा गर्दै पक्राउ परेका, आन्दोलनकै कारण जेल बसेका हुन् दुर्गा प्रसाई। आन्दोलनबाटै हामी यो व्यवस्था फाल्छौँ र न्याय दिलाउँछौँ।
हस्, धन्यवाद तपाईँलाई।
धेरै धेरै धन्यवाद। हो र त्यस्तो कुरा आएर।
यहाँ फेरि दुर्गा प्रसाई रिहा हुने बित्तिकै सिआइबीले पक्राउ गर्ने हो कि भन्ने आशंका बढिरहेको छ।
गाडी आइसकेको छ।
अर्को गाडी आइसकेको छ, गाडी सम्भवतः दुर्गा प्रसाईको गाडी हो। ल दुर्गा प्रसाई
आइसक्नु भएको छ गाडीमा, देख्न सक्नुहुन्छ तपाईँहरूले।
हामीले तपाईँलाई दृश्य देखाइरहेका छौँ।
दुर्गा प्रसाई गइसक्नु भयो, दुर्गा प्रसाईको गाडी गइसक्नु भयो दर्शकबिनहरू, दुर्गा प्रसाई गइसक्नु भएको है। उहाँलाई दुर्गा प्रसाई अब रिहाई भइसक्नु भएको छ दर्शकबिनहरू। अब हामी पनि आजको लाइभबाट यति नै बिदा हुन चाहन्छु दर्शकबिनहरू। तपाईँहरूलाई कस्तो लाग्यो कृपया हाम्रो लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला दर्शकबिनहरू। अब हामी फेरि पनि नयाँ रिपोर्टिङको साथ तपाईँहरूमाझ उपस्थित हुनेछु भन्दै फेरि पनि अनि बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद सबैजनालाई।
गाडी आइसकेको छ।
अब जेलभित्र यत्रो दिन बसेको मान्छे त्यति नर्मल अब हुँदैन।
ठिक छ, ठिक छ, बोलिराख्नु भएको छ। के भयो सुनिल?
हेलो, नमस्ते।
कहाँदेखि आउनु भएको?
दिल्लीबाट।
किन आउनु भएको?
हेर्न।
कसलाई हेर्न?
दुर्गा प्रसाई।
दुर्गा प्रसाई मनपर्छ? किन मनपर्छ?
त्यसै। गाउँको।
दुर्गा प्रसाई आज
हेलो,
बुझिनँ नि।
विष्णु राजावादी सर पनि आइसक्नु भएको छ।
आज यो नेपालीले न्याय पाएको दिन आज सबैजना आउँदै हुनुहुन्छ। अहिले हामी मात्र आएको होइन, अब सम्पूर्ण नेपालीहरू आउँदैछन्। देश र जनताले त फेरि पनि राष्ट्र, राष्ट्रियता र धर्म संस्कृति बचाउनको निमित्त सडकमा आएका योद्धालाई फेरि पनि तपाईँको दुर्गा दाईलाई चाहिँ अब सडकमा पाउँदैछन्। यति मात्र बोले, अरू कुरा पछि गरौँला।
भित्र गइसक्नु भयो त, भित्र जानुभयो, अब फुलमाला गरेर आउनु होला, अनि घर जाने।
नेपाली जनतालाई न्याय दिएको छ, दुर्गा प्रसाईलाई मात्र होइन।
खुसीको माहौल छ आज।
हुन्छ साथीहरू, आज दुर्गा दाई छुटिरहेछन्, सबैलाई बधाई छ।
धन्यवाद। दुर्गा सर छुटेर भएको छ। सबैजनाले सबैलाई खबर पुर्याइदिनु। सबैजना आज आरामले आनन्दले निदाउनु हुनेछ, जति पनि राष्ट्रवादी हुनुहुन्छ। नमस्कार। आइहाल्यो नि साथीहरू।
किन बोलेन? ठुल्ठुलो अनुहारहरू, अनुहार ठुलो हुँदैमा होइन, अनुहार ठुलो हुँदैमा राजावादी भइँदैन क्या। ढाका टोपी लाउँदैमा नेपाली भइँदैन। उनीहरूको भित्री आत्मामा नेपाल हुनुपर्छ, नेपालीपन हुनुपर्छ, नेपाली मन हुनुपर्छ, अनि मात्र नेपाली भइन्छ।
मन हुनुपर्छ। त्यसो भए अब बल्ल राजावादीहरू जुलमुलाउँछन् होइन त दुर्गा प्रसाई आएपछि।
ठुलो अनुहार हुँदै अब दुर्गा प्रसाई निस्केपछि त दुर्गा प्रसाई जहाँ उभिन्छ त्यही लाइन सुरु हुन्छ। अब यिनीहरू राजदरबार अगाडि उभिएर लाइन सुरु हुँदैन। दुर्गा प्रसाईले जहाँ टेक्छन् त्यही नागरिक आउँछन् र साथ दिन्छन्।
हस्, धन्यवाद, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद, धन्यवाद।
दर्शकहरू, हामीले संवाद गरिरहेका छौँ यति बेला दुर्गा प्रसाई समर्थकहरूको बिच हामीले कुराकानी गरिरहेका छौँ र तपाईँलाई जानकारी गराउँ, आज दुर्गा प्रसाई रिहा आउँदैछन्। दुर्गा प्रसाईलाई चैत 15 गतेको घटनाका कारणले
घाटीहरू, मान्छे काट्नेहरू, हत्याराहरूले गाँडोको हामीले मान्छे मार्नु हुँदैन भन्यौँ, देश बेच्नु हुँदैन भन्यौँ, तस्करी गर्नु हुँदैन भन्यौँ, धर्म बेच्नु हुँदैन भन्यौँ, हामीले सत्यको मुद्दा उठायौँ, तस्कर बिचौलियाहरूले खोलेका ब्याङ्कहरू बन्द गर्नुपर्छ भन्यौँ, नागरिकलाई सुकुम्बासी बनाउन पाइँदैन भन्यौँ, विदेशमा भएका चेलीहरू नेपालमा ल्याउँ भन्यौँ, हामी विदेशमा बेचेका चेली ल्याउने, यहाँका गिरेमन्त्री राति सेटिङ मिलाएर छोरी चेली बेच्नेहरू बिचको लडाइँ हो यो। यो लडाइँभित्र हामीलाई केही क्षति भयो होला, त्यतिखेर मानवीय क्षति पनि भयो, मानवीय क्षति नभएको होइन। त्यो दुर्घटना, त्यो घटनाप्रति हामी दुखी छौँ। र एउटा राज्य सत्ता छ जो सेटिङ गरेर मान्छे बेच्छ, अर्को दुर्गा प्रसाईको अभियान छ जेलमा परेका नेपाली नागरिकलाई नेपाल ल्याउँ भन्छ, विदेशमा मरेका लासहरूलाई नेपालमा ल्याउँ भन्छ र विदेशमा ठगिएका युवाहरूलाई स्वदेशमा ल्याउँ भन्छ। र तस्करहरूले, यो लडाइँ नै तस्करहरू विरुद्धको लडाइँ हो, तस्करहरूको लडाइँमा लडिरहँदा
कहिले परास्त हुन्छ नि त? तपाईँहरूले भने जस्तो तस्करले कहिले यो डाँडा काट्छन् त?
यस्तो हो। यहाँले मलाई लाग्छ कि त्यतिखेर राजनीतिक तपाईँको प्रतिशोध साधेर घुसपेट भएको थिएन भने तीन गुणे घटनाले राज्यले जुन एउटा दुर्व्यवहार गर्यो, राज्य राज्य जस्तो भएन, राज्य आत्मकालीन जस्तो भयो, राज्य संयमित भए 15 गते नै फैसला हुन्थ्यो।
हस्, धेरै धेरै धन्यवाद।
उनीहरूको चेतना लेभल जिरो छ, उनीहरूको चेतना छैन। यो तपाईँको पहिचान।
के त कान्छ? के तिमी पनि पत्रकार बने?
बजार कारागारमा राखिएको थियो र यति बेला यो दिल्ली बजार कारागारमा
नाराबाजी भएको छ।
5 महिनाको कारागार बसाएपछिको दुर्गा प्रसाईको योजनाहरू के कस्ता हुनेछन्, अबको मुद्दाहरू के रहेका छन्? अब दुर्गा प्रसाई पछि उहाँका समर्थकहरूमा स्वाभाविक रूपमा उत्साह देख्न सकिरहेका छौँ।
दुर्गा प्रसाईज्यूलाई पनि अहिले दिल्ली बजार कारागारमा ल्याइसकेको छ भने अब केही बेरमै उहाँ कारागारबाट चाहिँ रिहाई भएर बाहिर निक्लिँदै हुनुहुन्छ।
यति बेला देशका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू देशमा हुनुहुन्न, उहाँ एक कार्यक्रमका लागि बाहिर हुनुहुन्छ र हिजै मात्रै आइतबार राति 11 बजे देशका प्रधानमन्त्री सम्माननीय केपी
यहाँ अहिले चाहिँ दुर्गा प्रसाईज्यूलाई स्वागत गर्नको निम्ति आम नागरिकहरू कारागार अगाडि उभिएर बस्नुभएको छ भने सयौँको सङ्ख्यामा सञ्चारकर्मी मित्रहरू पनि आइसकेको छ।
हेलो हेलो, नमस्कार।
कतिको उत्साह छ?
एकदमै धेरै उत्साह छ। आज चाहिँ हामीलाई यति धेरै खुसी लागेको छ, यति धेरै खुसी लागेको छ कि जुन चैत 15 गतेको शान्तिपूर्ण हाम्रो कार्यक्रमलाई नेपाल सरकारबाट दमन गरियो र शान्तिपूर्ण कार्यक्रमलाई चाहिँ उनीहरूले भाँड्ने काम गरे। मलाई पनि चैत 15 गतेको कार्यक्रमबाट 78 दिन पक्रेर 78 दिनसम्म हिरासतमा राख्यो र हाम्रो यो हिरासतमा राख्नु भनेको हाम्रो आवाज बन्द गर्नु थियो, दुर्गा प्रसाईको आवाज बन्द गर्नु थियो, किनभने यिनीहरूले मिसन 84 भन्दै चलाइहिँडेका थिए।
जसरी सरकारले राज्यले के भनिरहेका थिए भने जुन चैत 15 गते राजावादीहरूको आन्दोलन उग्र रूप लियो नि, त्यसपछि त्यो भिडलाई उक्साउने उग्र बनाउने दुर्गा प्रसाई हो भनेर आरोप लागेको थियो र आजको यो फैसला, यो दुईटै कुरालाई कसरी लिनुहुन्छ?
हजुर, यो एकदमै गलत हो। दुर्गा प्रसाईले उस्काएको पनि थिएन, उचालेको पनि थिएन। यो राज्यबाटै घुसपेट भएको थियो। राज्यका निकायमा बस्ने मान्छेहरूले नि घुसपेट गराए भनेदेखि त्यसमा नेकपा एमाले, माओवादी, हामीले खुल्लम खुल्ला हेऱ्यौँ त, पेस्तल बोकेर हिँडेका हेऱ्यौँ। घरको छतबाट राज्यले टियर ग्यास हान्छ? राज्यले कहिले पनि घरको छतबाट टियर ग्यास हान्दैन। राज्यले त हामीलाई शान्तिपूर्ण कार्यक्रम गर्न अनुमति दिएको थियो भनेदेखि हामी शान्तिपूर्ण कार्यक्रम गरिरहेको थियौँ। प्रत्येक हजुर,
अबको तपाईँहरूको यो यात्रा कस्तो हुनेछ?
अबको यात्रा भनेको यी भ्रष्टाचारी, तस्कर, दलाल, बिचौलिया, माफियाहरूको अब यिनीहरूको चाहिँ करङ भाँच्ने, यिनीहरूको ढाड खुस्काउने र सशक्त रूपमा चाहिँ हामी आन्दोलन गर्ने गर्छौँ।
जसरी बाहिर के थियो भने देशभरि नेपालीहरूमा के थियो भने जुन किसिमले राज्यद्वारा अथवा प्रशासनद्वारा मुद्दाहरू लगाइयो, दुर्गा प्रसाईजी महिनौसम्म कारागार बसिसकेपछि अब दुर्गा प्रसाईका समर्थकहरूमा त्यो उत्साह रहेन, राजावादी भनाउनेहरूको त्यो ऊर्जा रहेन, एक किसिमको चुनौती थपियो, अब राजावादीहरू सलबलाउँदैनन् भन्ने किसिमका टीका टिप्पणी थियो।
यो म च्यालेन्जका साथ भन्न चाहन्छु, किनभने म पनि 78 दिन बसेर आएको। म डराउनु पर्ने त, मेरो आवाज बन्द हुनुपर्ने त, मेरो आवाज किन बन्द भएन, म किन डराइन? 78 दिन बसेर झन् सशक्त भएर, झन् दह्रो बलियो भएर म निस्केको छु। अब हाम्रो आन्दोलन भनेको हाम्रो केन्द्रीय संयोजक दुर्गा प्रसाईज्यूले भोलि नभए पर्सि पत्रकार सम्मेलन गर्नुहुन्छ र त्यो पत्रकार सम्मेलनमा भन्नुहुन्छ हाम्रो आन्दोलनले अब कुन रूप लिन्छ भनेर। अब उस्तै पऱ्यो, हामीले सशस्त्र विद्रोह गर्नु पर्यो भने पनि त्यसको लागि पनि हामी तयार छौँ। नेपाल आमालाई बचाउनको निम्ति ती हाम्रा युवा युवतीहरूलाई जुन अहिले पहिला रोजगारको निम्ति विदेश पठाए, अहिले उच्च शिक्षाको निम्ति विदेश पठाउँदैछन्।
फेरि होइन, एउटा आरोप लाग्छ नि, दुर्गा प्रसाईज्यू आफै करोडौँको लोन लिनुभएको छ, त्यो करोडौँको लोनको जुन ब्याज दिनुपर्छ ब्याङ्कहरूमा, त्यो ब्याजबाट जोगिनलाई दुर्गा प्रसाईले सोझा नेपालीहरूलाई प्रयोग गरे भनेर एमाले माओवादीका नेताहरूले आरोप लगाउँछन्।
त्यो उनीहरूले भन्ने लगाउने आरोप मात्रै हो। म आज 3 वर्ष भयो यो अभियानमा लागेको। मेचीको किनारमा श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई ल्याएर शान्तिको दियो बाल्दाखेरिबाट म यो अभियानलाई साथ दिएर हिँडेको एउटा योद्धा हो। मैले राम्रोसँग बुझेको छु। दुर्गा प्रसाई यहाँ सुन्नु,
दुर्गा प्रसाई र तपाईँहरू त अहिलेको अवस्था र व्यवस्थालाई नै चुनौती दिँदै हिँड्दै हुनुहुन्छ नि त।
त्यसको हो, हामी अवस्था व्यवस्थालाई चुनौती दिनको लागि यो कसले चाहिँ हो, न्यायालयले हामीलाई न्याय दिएको छ। हामी न्यायालयप्रति उच्च सम्मान गर्छौँ। यो न्यायालयले दुर्गा प्रसाईलाई मात्रै न्याय गरेको होइन, यो न्यायालयले सर्वहारा गरिब दुखी भुइँ मान्छे शोषित पीडित वर्गलाई न्याय गरेको हो।
जानकारी पाइरहेका छौँ। सरकारी अनुसार हामीले पाएको जानकारी अनुसार 3 लाख रुपियाँ
दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। न्यायालयमाथि विश्वास भयो, विश्वास भयो, विश्वास भयो। न्यायालयमाथि सम्मान छ, सम्मान छ, सम्मान छ। न्यायालयमाथि सम्मान छ, सम्मान छ, सम्मान छ। भूमाफिया मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भूमाफिया मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। तस्कर बिचौलिया लखेट्छौँ, लखेट्छौँ।
सम्पूर्ण राष्ट्रवादीहरू एक हौँ,
एक हौँ, एक हौँ।
सम्पूर्ण राष्ट्रवादीहरू एक हौँ,
एक हौँ, एक हौँ।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
दुर्गा प्रसाई जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद।
अराजक सरकार मुर्दाबाद, अराजक सरकार मुर्दाबाद, अविवेकी
मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद,
भूमाफिया मुर्दाबाद।
भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे।
गणतन्त्र मुर्दाबाद,
भ्रष्ट सरकार राजीनामा दे।
गणतन्त्र मुर्दाबाद।
हाम्रो आन्दोलन जारी छ।
गणतन्त्र मुर्दाबाद।
दुर्गा प्रसाई जिन्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
भूमाफिया मुर्दाबाद, तस्कर बिचौलिया लखेट्छौँ, लखेट्छौँ।
र यतिखेर यहाँनिर
जारी छ, जारी छ।
आइसक्नु भएको दुर्गा प्रसाई निस्किने क्रममा हुन्छ दर्शकबिनहरू। यो फेरि सायद सिआइबीले समातेको हो कि फेरि पक्राउ परेको हो। यो गाडी कसको गाडी हो, के भएको हो? ए यो गाडी चाहिँ होइन रहेछ, यो गाडी होइन रहेछ, पुलिसको गाडी चाहिँ निस्किएको छ दर्शकबिनहरू है। हामीले सोच्यो कि दुर्गा प्रसाई निस्किएर सायद यो गाडीमा पक्राउ पर्नु भएको हो कि जस्तो लाग्यो, तर दुर्गा प्रसाई चाहिँ अब चाहिँ उहाँ पुलिसहरू निस्किसकेपछि चाहिँ अब केही समयपछि चाहिँ दुर्गा प्रसाई निस्किन्छन् है।
200 जना, 295 जना हेर्दै हुनुहुन्छ, डबल ट्याप गर्नुहोस्।
दर्शकबिनहरू अब केही समयपछि दुर्गा प्रसाई दर्शकबिनहरू यो जुन यो बिजी भिडलाई चाहिँ सबैलाई बायाँतर्फ लगाइएको छ, किनकि अब यो यहाँबाट दुर्गा प्रसाई अब निस्किँदै हुन्छ है दर्शकबिनहरू है। अब केही समयपछि दुर्गा प्रसाई निस्किन्छन् है।
चाइना एकातिर महाभारत अर्कोतिर चाइना, दुईटै ढोका बन्द भए खाने कुरो छैन, कति जेल बाँच्ने हो भ्रष्ट पालेर, कति जेल बाँच्ने हो भ्रष्ट पालेर।
तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकबिनहरू, गेट खुलिसकेको छ।
यो दृश्य तपाईँलाई हामीले देखाउँ यति बेला। यो दृश्य तपाईँलाई हामीले बजार कारागारबाट देखाइरहेका छौँ। यहाँको माहौल निकै गर्मागर्मीमा छ र उता जानकारी पाएका छौँ दुर्गा प्रसाईलाई सिआइबीमा लगिँदैछ भन्ने जानकारी आएको छ। दर्शकवृन्द, यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। दुर्गा प्रसाईलाई धर्न लगेर सिआइबीमा लाने कुरा हामीले जानकारी पाएका छौँ।
अलि पछाडि हटिदिनुहोस् न, यता मिडियाकर्मी साथीहरू थोरै पछाडि हटिदिनुहोस् त,
प्रमाणित हुनेछ। हामीले जानकारी पाएअनुसार
अलि पछाडि हटिदिनुहोस्, पछाडि सर अलि पछाडि जानुहोस् त,
कुरा भएको छ। के होला, हामी तपाईँलाई यहाँबाट प्रत्यक्ष
अलि पछाडि जानुहोस्, पछाडि जानुहोस्,
तर अहिलेको अवस्था छुट्ने भनिएको छ। अब उहाँलाई घरतिर पठाउने हो।
अलि पछाडि जानुहोस्, अलि पछाडि, अलि पछाडि जानुहोस् त। यता महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ, अलि पछाडि गइदिनुहोस् त, अलि पछाडि गइदिनुहोस्, अलि पछाडि पछाडि, ए पछाडिको सरहरू अलिकति पछाडि सर्दिनुहोस् न, अलि पछाडि जानुहोस् त।
गेट अगाडिबाटै देखाइरहेका छौँ, हामी गेट अगाडिबाटै तपाईँहरूलाई देखाइरहेका छौँ।
होइन, थोरै पछाडि सर्दिनुहोस् न, प्रहरीले ठेल्दैन क्या, हजुरहरू पछाडि सर्दिनु थोरै।
अब यो सरकार यस्तै छ, के गर्ने, नेपालको हालत यस्तै छ, 2-4 दिनको लागि मात्र हो भन्नुभएको छ। अब के गर्ने त हजुर, के गर्ने? ल कुन ठाउँबाट हो डबल ट्याप गर्नु होला, डबल ट्याप गर्नु होला।
हामी गेटभित्र छिरेका छैनौँ त,
यो पत्रकारमाथिको हस्तक्षेप के हो साथीहरू? के हो, के हो? पत्रकारमाथि यसरी हस्तक्षेप गर्न पाएन नि त। हामीले त निष्पक्ष रूपमा खिच्न पाइयो नि त।
तपाईँहरू अलिक पछाडि गइदिनुहोस्, पछाडि जानुहोस् त, अलिक पछाडि जानुहोस् त,
अगाडि जानु, उताबाट जानु उताबाट।
विवेक कहाँ छौ यार? तिमी कहाँ गयो?
जानकारी भने हामीले पाएका छौँ। यद्यपि प्राप्त जानकारी अनुसार प्रहरीले दुर्गा प्रसाईलाई पुनः पक्राउ गर्नेछ र त्यसकै तयारी गरिरहेको हामीले जानकारी पाएका छौँ। यद्यपि यसको पूर्ण जानकारी भने हामीले पाइसकेका छौँ।
बोलिदिनु भएको
देशमा अन्य पार्टीहरू पनि छन् जुन राजा ल्याउने भन्दै वर्षौँदेखि छन्। राजतन्त्र अन्त्य भएदेखि नै उहाँ सङ्घर्ष गरिरहनु भएको छ, होइन यो देशमा राजतन्त्र नै चाहिन्छ भनेर। उहाँ राजाको पक्षमा लागेर आउनुभएको धेरै भएको छैन, 2-3 वर्ष मात्रै भयो होला। तपाईँलाई ती पार्टीहरू भन्दा पनि दुर्गा प्रसाईमाथि चाहिँ विश्वास किन?
होइन, मलाई त राजा ल्याउँछु भन्ने सबैमाथि विश्वास लाग्छ।
तर उहाँहरू त आफै आफै लडिरहनु भएको छ, आफै आफै फुटिरहनु भएको छ भन्ने कुरा छ। जुन 15 गते चैत 15 गतेको आन्दोलनमा पनि उहाँहरू खासै एकरूप भएर उहाँहरू आन्दोलनमा आउनुभएको देखिएन। त्यसपछि उहाँ पक्राइ पर्नुभयो। राप्रपाहरूको आन्दोलनमा सधैँ एक घटक जति पनि छन् ती सबै मिलेको देखिँदैन नि।
अब सबैजना होइन मिल्नु भएको छ मिल्ने ठाउँमा, अब कोही कोही यताउता खटपट भन्ने आफ्नो ठाउँमा छ, तर जो साँच्ची नै राजा चाहनुहुन्छ, जो साँच्ची नै देशलाई माया गर्नुहुन्छ उहाँहरू चाहिँ मिलि नै रहनु भएको छ। जो चाहिँ चाहनुहुन्न उहाँहरूले मात्रै हो विरोध गरेको, नमिलेको चाहिँ।
राजा चाहिँ किन चाहियो होला नेपालमा?
देश बचाउनलाई।
देश बचेको छैन। गणतन्त्रवादीहरूले अथवा नेताहरूले त देशमा गजब भइरहेछ, यही तन्त्र ठिक छ भन्नुहुन्छ त फेरि।
देश बस्नलाई जनता पनि त देशमा हुनु पर्यो, देश र जनता बस्नु पर्यो। जनता कोही छ त? छैन नि। यहाँ जति पनि छ कार्यकर्ताहरू मात्रै छ, तपाईँ हामी जस्ता मात्रै अलिअलि छौँ, नभएदेखि सबै कार्यकर्ता छ, सबै विदेशतिर मात्रै छ। विदेश जानलाई के कति ऋण चाहिन्छ, बरु ऋण दिने चाहिँ गरिदिन्छ सरकारले, त्यो मतलब खुलाइदिने भनेर बेला बेलामा गरिरहेको हुन्छ प्रसार प्रसार। तर यहीँ रोजगारी दिनुपर्छ, विदेश भएकोलाई नेपालमै ल्याउनुपर्छ भनेर चाहिँ भन्दैन।
अबको राजा चाहिँ को हो त तपाईँहरूले ल्याउन चाहनुभयो होइन? अहिले हृदेन्द्रको त्यस्तै चर्चा छ होइन, को चाहनुहुन्छ त तपाईँहरू?
हृदेन्द्र, ज्ञानेन्द्र कि पारस ठ्याक्कै भन्नुपर्दा?
ज्ञानेन्द्र नै हुन्छ नि, सबै नियम अनुसारले जानु।
यस्तो हो, सुन्नुहोस् न, तपाईँहरूले फेरि होइन बुढा नेताहरू फाल्नुपर्छ, बुढा नेताहरूले गरेन भनिरहनुहुन्छ। केही दिन अगाडि नै उहाँले 72 उमेर जन्मदिन मनाउनु भयो, उहाँ पनि त एक किसिमले त्यही उसमा पर्नु भएन, त्यही क्याटेगोरीमा।
यस्तो हो नि त, बुढो हुँदैमा बुद्धि नभएको बुढो भएर फाल्नु पर्यो भने अहिले यिनीहरूमा बुद्धि भएको भए, देशलाई माया गरिदिएको भए बुढो नेताहरू भनिन्थेन नि। बुढो नेताहरू मात्रै होइन, हामी जस्तो युवा नेताहरू पनि हुनुहुन्छ जो चाहिँ प्रलोभनमा परेर देशै बेच्न पनि अगाडि बढ्नु भएको छ, बुझी बुझी पनि बुझ पचाउनु भएको छ। हामी जस्तो सोझा साझा जनताहरूलाई चाहिँ यसरी घुमाइरहनु भएको छ कि त्यो सोच्नै नसक्ने छ। हामी जस्तो पनि लोभी हुनु भएको छ क्या, कुरो मात्रै होइन।
अहिलेको चर्चा हेर्ने हो भने त ज्ञानेन्द्र भन्दा हृदयेन्द्रको धेरै देखिरहेको छ अहिले पछिल्लो समय। उहाँको चर्चा छ, अब राजा नै हो भने हृदयेन्द्रलाई बनाउनु पर्छ भन्ने जनताको माग छ है, के भन्नुहुन्छ तपाईँले?
ज्ञानेन्द्र सरकार भइसकेपछि त्यसपछि हृदयेन्द्र सरकार भइ नै हाल्नुहुन्छ नि।
उहाँको चर्चालाई कसरी हेर्नु भएको छ हृदयेन्द्रको?
हामीले त सधैँ राम्रैसँग हेरेछौँ, अझै नै राम्रै चाहन्छु, राम्रै हेरेका
ज्ञानेन्द्रपछि हृदयेन्द्र भनिरहँदा रोल क्रम अनुसार त फेरि पारस बिचमा आउलान्, किन पारस तपाईँलाई राजा बनाउनु मन छैन?
होइन। पारस सरकारले नै पारस सरकार आफैले म राजा हुँदिनँ भन्नुभएको छ।
ठिक छ, जसरी छिमेकी राष्ट्र इन्डिया मात्रै हेर्ने हो भने लगभग लगभग स्वतन्त्र भएको 1947मा, धेरै भएको छैन। तर यो देशमा त्यही राजकाज 240 वर्षदेखि राजतन्त्रले पनि यहाँ देश चलाएको हो नि त, कोही त कायापलट भएको
तपाईँको इन्डिया चाहिँ अरूको गुलाम भएर कति वर्षसम्म बस्या होइन र?
हो। मैले त्यही भनिरहेको छु, 1947मा आजाद भयो र अहिले नेपालभन्दा कैयौँ गुणा अगाडि विकसित भइसकेको छ।
हाम्रो
नेपालमा त्यही राजतन्त्रको जुन माग गरिरहनु भएको छ, करिब 240 वर्ष राजकाज चलायो, खोइ त।
ए भगवान्, 240 वर्षसम्म त्यो हुँदाखेरि त देश बचिरह्यो। गणतन्त्र आएको कति वर्ष भयो हेर्नु त, अहिले कति लथालिङ्ग भयो। यो कति वर्षसम्म नै टिकाउन सक्यो त? गणतन्त्र टिक्न सकेछ त? कति वर्ष भयो? 240 वर्ष त धेरै वर्ष बचायो होइन र? देश त बचाएर राख्या हो नि त। तपाईँको बाहिर अरूले हामीलाई गुलाम बनाउन त सकेको थिएन नि त। हाम्रो पुर्खा वीर पुर्खाहरू लडेर भए नि हाम्रो देशलाई बचाउनु भएको थियो, सम्मान थियो, बाहिर कसैले हेर्न सक्थेन नि त। अहिले त यो गणतन्त्र आएपछि त
तपाईँको अनुसार त्यति बेला चाहिँ देशमा रोजगारी थियो, सबैले रोजगार पाएका थिए, देश व्यवस्थित थियो भन्न खोज्नु भएको।
त्यति बेला जे थियो परिवारसँगै थिए, मिठो नमिठो जस्तो हुन्थ्यो एकसाथ भए पनि आफ्नो घरमा खाएर परिवारसँगै बसेको थिए।
दर्शकवृन्द 6 जनाले हेर्नु भएको छ, कृपया लाइभलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस् है, सेयर गर्नुहोस् है, एकदमै धेरै सेयर गर्नुहोस्। तपाईँहरूलाई हामीले यहाँबाट
खुसी हुनुहुन्छ, भावुक हुनुहुन्छ आमा भएर?
त्यो हर्षका पनि के भन्छ, हर्षको आँसु भन्छन्, त्यस्तै यो एकदम भकिएको छ क्या भित्र।
कति दिनदेखि चाहिँ यो प्रतीक्षामा हुनुहुन्थ्यो भन्नुहोस्?
दर्शकवृन्दहरू लाइक गर्नुहोस्, सेयर गर्नुहोस् है, धेरैभन्दा धेरै सेयर गर्नुहोस्।
ल भाइ भन त,
मैले के भन्नु, अहिले हामी चाहिँ यहाँ प्रत्यक्ष रिपोर्टिङमा छौँ।
हाम्रो पत्रकार भाइ।
अनि यहाँ चाहिँ अब केही समयपछि दुर्गा प्रसाई चाहिँ रिहाई हुँदै हुनुहुन्छ। कृपया सबैजनाले लाइभलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। अब केही समयपछि एकैछिन तपाईँहरूले जति सेयर गर्नुहुन्छ त्यति नै चाँडो यो गेट खुल्छ पछाडिको। दर्शकवृन्दहरू धेरैभन्दा धेरै सेयर गर्नुहोस्। दर्शकवृन्द अहिले यतिखेर हामी कारागार दिल्ली बजार कारागार कार्यालयको बाहिर छौँ। दर्शकवृन्दहरू तपाईँहरूले अब केही समयपछि दुर्गा प्रसाई अब रिहाई हुने बेला नै भएको छ। दर्शकवृन्दहरू अब कुरा पनि बोल्न नदिई दुर्गा प्रसाईलाई अर्कै बाटो पठाइदिएको छ। तपाईँले मेरो पछाडिको यो भिडलाई देख्न सक्नुहुन्छ। यो भिड दुर्गा प्रसाईको समर्थनको लागि, दुर्गा प्रसाईको स्वागतको लागि हातमा फुल माला गुच्छा लिएर बसेको थियो। तर दुर्गा प्रसाईलाई चाहिँ समर्थकहरूसँग नभेटाई अर्को साइडबाट एकतिर प्रहरीले समर्थकहरूलाई रोकेर ती हातका फुलका माला गुच्छाहरू हातमा यत्तिकै रहे। दर्शकहरू दुर्गा प्रसाईलाई चाहिँ फेरि अर्कै बाटो पठाइएको छ। अहिले दुर्गा प्रसाईले चाहिँ घर गइसक्नु भएको छ। दर्शक